त्यो कुरा गर्ने कि रबि लामिछाने जेल गएको कुरा गर्ने हो कि होइन, के कुरा गर्ने त? त्यसमा स्पेसिफिक भयो भने अनि मान्छेलाई बोल्न सजिलो हुन्छ, आफ्नो धारणा दिनु पनि सजिलो हुन्छ। त्यो भएको हुनाले राजनीतिक बहस भन्दै गर्दा ल म अघि मैले भने केही उदाहरणका कुराहरू त्यो गरेर आउँदाखेरि ल म यो क्वेसन सोध्छु भनेर तपाईँले भन्नुभयो भने यहाँ कोही न कोही त हामी हुन्छौँ, यहाँ प्रकाशजी नै हुनुहुन्छ, म छु अथवा अरू कोही हुनुहुन्छ, आफ्नो आफ्नो ओपिनियन दिन सकिन्छ नि त। त्यसरी लिड गर्नुपर्ने हुन्छ कि। अनि बल्ल मान्छेलाई बोल्न पनि ल म यो बोल्छु भन्ने हुन्छ। कतिपय कुराहरू डिस्कसनकै क्रममा उहाँहरूले ओपिनियन फर्म गरेर बोल्ने, ल यसमा चाहिँ म बोल्छु भन्ने हुन्छ नि त। नत्र यत्तिकै बोल्नुहोस् भन्दाखेरि मान्छेलाई गाह्रो हुन्छ। मैले चाहिँ फिल गरिरहेको त्यो है रविनजी।
एक्ज्याक्टली, सही सही हो सर, सही सही। होइन, हामीले
जस्तो अब उदाहरण, हजुर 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 भन्नु त, तपाईँ कुरा सिध्याउनु
ठिक छ सर, ठिक छ। तपाईँले भनेको कुरा सजेसनमा हामीले के समेटेनौँ भने अहिलेसम्म त्यसरी ठ्याक्कै विषयवस्तु चाहिँ दिएका छैनौँ। त्यो हजुरले राखेको कुरा सही हो। यदि त्यो दिएको भए पक्कै पनि एउटा हाम्रो तयारी पनि त्यही अनुसार हुन्थ्यो, अनि साथीहरू पनि त्यसमा ट्याग लिएर आउनुहुन्थ्यो, अनि रेस्पोन्स हुन्थ्यो, अनि फेरि एक्टिभ पार्टिसिपेसन अलिकति बढ्थ्यो। त्यसरी जानुपर्ने हो।
ल।
हामी त्यो फर्मेटमा गएका छैनौँ अहिलेसम्म, त्यो चाहिँ सही हो।
अब आजको लागि केही दुई चारवटा क्वेसनमा जस्ट यो चाहिँ एक्सर्साइज गरौँ। तपाईँ उत्तर दिने मान्छे, म प्रश्न गर्ने मान्छे है त,
हुन्छ, स्योर सर, स्योर।
हुन्छ? ल कहिलेकाहीँ यसरी पनि गर्दा भइहाल्छ नि होइन।
हुन्छ, भइहाल्छ नि सर।
ल अब राजनीतिक कुरा भन्नुभयो, ल भन्नु नि त रविजीको अहिलेको टेन्डेन्सीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ होइन?
हुन्छ सर।
रविलाई राजनीतिक फाइदा हुन्छ कि हुँदैन यसबाट, के आकलन छ त तपाईँको?
हामी यो रविको बारेमा धेरै बहस गरिसक्यौँ सर, होइन?
एकचोटि फेरि गरिदिनुहोस् न,
तर यो हाउस फेरि एकचोटि गरौँ
एकचोटि भनिदिनुहोस् न, एकदम सर्टकटमा भनिदिनु ल, तपाईँको आफ्नो ओपिनियन है यो कुरा।
सर्टकटमा।
अब
एकदम स्योर स्योर। होइन, रविको बारेमा धेरैचोटि कुराकानी भइसकेको छ, तर पनि रविको बारेमा यति धेरै बहस छलफल र विषयहरू उठ्नुपर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ। यो विषयको उठान चाहिँ रविबाट यहाँका अहिलेका सम्पूर्ण समस्याहरूको समाधान रवि नै समस्या भनेर बढी राखिएको छ। यी दुइटै कुरा गलत हो। त्यतातिर राजनीतिकरण बढी भयो र रविलाई रवि भर्खरै आइपुगे नि त, च्यालेन्ज गरे यिनले, र उनीहरूको राजनीतिक स्वार्थमा ठुलो क्षति हुने भयो र यसलाई कसरी साइड लगाइदिने, कसरी कर्नरिङ गरिदिने र त्यो ध्याउन्नतिर अहिलेका पार्टीमा रहेका मुख्य मान्छेहरू, त्यहाँ अहिले हामीले रविलाई काउन्टर दिन सक्ने, रविले अप्ठ्यारो पारेका मान्छेहरू भनेको काङ्ग्रेसभित्रका युथ भनिएका मान्छेहरू, अब माथिको बुढापाका त छँदैछन् र उनीहरूलाई पनि बढी तनाव भइरहेछ, उनीहरूको राजनीतिक भविष्य के हुने हो भोलि, जबकि यी रवि र रविको समूहमा आएका युवाहरू अग्र मोर्चामा आएर सम्पूर्ण राजनीतिलाई नै अर्को दिशातिर डाइभर्ट गर्छन् कि भन्ने त्यो च्यालेन्ज उनीहरूले अगाडि देखेको हुनाले रवि सतहमा यसरी प्रस्तुत हुनु, रवि चाहिँ सतहमा यसरी आएको हुन् र यो इस्युलाई यसरी लिएर गएको। तर कहिलेकाहीँ के हुन्छ नि, कुनै कुरालाई अलिक बढी एउटा माइलेज दिएको जस्तो कुरा छ नि, रविलाई यति धेरै उनीहरूले महत्त्व दिँदा, यति धेरै रविलाई मोनिटर र कन्ट्रोल गर्न खोज्दा, रविका सानातिना इस्युहरूलाई पनि व्यापक रूपमा उठाउन खोज्दाखेरि त्यसको परिणाम प्रत्युत्पादक हुनेछ भन्ने कुरा अब उनीहरूले बिस्तारै त्यो मनन पनि गर्छन् होला। त्यो मनन गरेनन् भने त्यो नगरे पनि अब हुन्छ, स्वत हुन्छ। अहिले रविले दुःख पाएका छन् हामीले बाहिरबाट देख्दा, तर रवि जहाँ जे जे कुरामा संलग्न भएर जसले जसको कारणले जसको जे जे कुरामा क्षति पुग्यो, तिनीहरूले रविलाई त्यहाँ त्यसरी लैसकेपछि, दण्डित गरिसकेपछि त्यो क्षतिपूर्ति पाउनुपर्ने पक्षहरूले के पाए त? त्यहाँ समस्याको समाधान भयो त, देखियो त? अब त्यो पक्षमा केही पनि नभएको र त्यो अनुभव सबैले गरिसकेको, तर राजनीतिक रूपमा स्टन्टबाजी गर्ने मात्रै काम भइरहेको कारणले रविले यसबाट ठुलो राजनीतिक फाइदा भविष्यमा प्राप्त गर्ने त्यो माहौल बिस्तारै, जुन पहिला एग्रेसिभ रूपमा रविको बारेमा गलत तरिकाले व्याख्या विश्लेषण गरियो भने त्यो गलत थियो भनेर रविले यसलाई प्रमाणित गर्ने ठाउँ पाए जस्तो भोलि त्यो देखिने सम्भावना नेपालमा बढी देखिन्छ। यसरी रविको उसलाई चाहिँ म यति नै बुझ्न चाहन्छु सर। रविका अब व्यक्तिगत कमी कमजोरीहरू हामी कहाँ किन यति धेरै लुपहोल छ, ती सबै लुपहोलहरूको सबैले प्रयोग गरेका छन्। त्यो हिजो नेपाली काङ्ग्रेसभित्र भएका काङ्ग्रेसले नै संरक्षण गरेका व्यक्तिहरूद्वारा परिचालित सहकारी सङ्घ संस्थाहरूको हालत के थियो, उनीहरूले के गरिरहेका थिए, उनीहरू कहाँ छन्, एमाले भित्रकै सांसद भएका व्यक्तिहरूले सञ्चालन गरेका सहकारीहरूको हालत के भयो, त्यसबाट अहिले पनि हजारौँ मान्छेहरूको के स्थिति छ। त्यहाँ ठुलो राजनीतिक कुरा भएन, एउटा व्यक्तिलाई सर्लक्क बाहिर पठाइयो, के गरियो, तर पार्टी पङ्क्तिलाई सम्पूर्ण उसलाई चाहिँ त्यहाँ बाहिर देखाइएन, मिलाइयो, कुराकानी मिलाइयो। तर रवि चाहिँ के भने उनीहरूको काउन्टर भएको कारणले गर्दाखेरि उनीहरूलाई च्यालेन्ज, उनीहरूको राजनीतिक भविष्य नै समाप्त हुन्छ कि भन्ने त्यो त्रासले गर्दाखेरि यो आक्रमण भइरहेको छ। तर यसको प्रत्युत्पादक हुनेछ यो सबै चिज भन्ने कुरा अहिले चाहिँ बुझ्न जरुरी छ कि जस्तो मलाई लाग्छ। सरले भनेको क्वेसनमा यहाँभन्दा बढी चाहिँ नराखौँ होला सर, अलि एग्रेसिभ कुरा चाहिँ नराखौँ होला।
नराखौँ नराखौँ, किनकि त्यहाँ च्याटमा पनि आइसक्यो, रवि कुरा सुन्दा सुन्दा वाक्क भइसक्यो, अर्को कुरा गरौँ भन्नुभएको छ है।
रविन सर,
हजुर,
एकछिन है रविन सर, केशव सर, यस्तो छ।
अब यहाँ हेर्नुहोस्, हाम्रो जयजी आउनुभयो, दत्तात्रेयजी आउनुभयो, अब टपिक चेन्ज गर्ने कोही साथीले के भन्दै हुनुहुन्छ, म एउटा नयाँ टपिक उठाउँछु, तर आज
अनि मैले यस्तो छ,
हुन्छ
मेरो रोल चाहिँ क्वेसन गर्ने हो। हजुर
हुन्छ सर।
ओके सर, ओके सर, यस्तो छ, सरले अघि उठाइरहनु भएको विषयवस्तुमा मैले ठ्याक्कै भन्छु, हामीले सुरुमा प्रोग्राम चलाउँदाखेरि हामी भोलि यो विषयमा टपिक्समा सञ्चालन गर्ने भनेर एउटा टिमवर्क गर्न भनेर हामीले प्रयास गरेका थियौँ। तर त्यो टिमवर्क प्रयास गर्दाखेरि अघिल्लो दिन साथीहरूले मौन स्वीकृति दिनुहुने र भोलिपल्ट चाहिँ त्यो टपिक्समा छलफल गर्न नआउने भएको हुनाले गर्दाखेरि रुम खोल्दाखेरि हामीले जे विषयवस्तु आज अथवा आज बजारमा सन्दर्भ के चलेको छ र मार्केटमा के सन्दर्भ चलेको छ, त्यही सन्दर्भलाई चाहिँ टपिक्स उठान गर्दै हामीले छलफल गर्न थालेको सर। अनि यो टपिक्स दिँदाखेरि चाहिँ अलिकति बोल्नलाई अनिच्छुक भएकोहरूको चाहिँ धेरैचोटि भेटेको हुनाले गर्दाखेरि सरको सुझाव त एकदम राम्रो थियो। हामीले सुरु गर्न पनि सुरुमा फर्मेट त्यसरी तयार गरेको थियौँ, तर असम्भव भयो, के अरे अलिकति सम्भव भएन र छोडिदिएको सर। अनि अघि मैले यसमा अलिकति जोडेँ, रबिन सरले सुरुवातको रूपमा अलिकति बोल्नु भएको थियो के अर्थ राजनीति, विशेष गरी अन्तर्राष्ट्रिय जगतको।
ल ठिक, हजुर
अनि आज दिउँसो पनि केही रुममा एउटा छलफल पनि भएको थियो। हाम्रो राष्ट्र ब्याङ्कले अलिकति मुद्रा छाप्दैछ, देशसँग अलिकति क्यापेसिटी नभए तापनि भन्ने खालको एउटा कुराहरू पनि चलिरहेको थियो। यी कुराहरू सबै बुझ्दाखेरि र अलिकति सन्दर्भ भएको हुनाले र अन्तर्राष्ट्रिय रिलेसन सँगसँग अलिकति ज्ञाता पनि हुनुभएको हुनाले गर्दाखेरि हाम्रो एउटा मन्दी हुन सक्ने भन्ने एउटा सम्भाव्यताहरू देखा परिरहेको, अन्तर्राष्ट्रिय तेल बजारमा अहिले जुन किसिमले एउटा धेरै वर्ष पछाडि भारी मूल्य गिरावट पनि भइरहेको अवस्थाहरू, यी सबै सन्दर्भलाई जोडेर हेर्नुपर्दाखेरि हामीलाई चाहिँ अलिकति भोलि मन्दी नै जाने हो कि भन्ने सम्भाव्यता पनि देखिएको हुनाले गर्दाखेरि हाम्रो दत्तात्रेय सरसँग अलिकति राम्रो रिलेसन, अन्तर्राष्ट्रिय ज्ञान पनि भएको हुँदाखेरि उहाँले के यसको सानो विषयवस्तु राख्नुहुन्छ कि भनेर मैले उहाँपट्टि मोड्न खोजेको सर।
हुन्छ, दत्तात्रेय सरलाई नै दिउँ न त माइक। उहाँ एउटा
दत्तात्रेय सर सुनिरहनु भएको छ?
काम गर्दैछु भनेर त्यहाँ मेसेज आयो, सर बिजी हुनुहुन्छ। ल म एउटा नयाँ टपिक उठाउँछु, तपाईँहरूलाई नै सोध्छु। यो अहिले नेप्सेले 15 मिनटको एभरेजिङ गरेर क्लोजिङ प्राइस निर्धारण गर्ने जुन विधि ल्याएछ त्यसमा बहस सुरु भएको छ, यो ठिक हो भनेर यसले मार्केटलाई, इन्डेक्सलाई, मार्केटलाई भन्दा नि इन्डेक्सलाई कतिको चाहिँ नि इन्फ्लुएन्स गरिराखेको छ? रबिनजी।
त्यसपछि म पालो पालो आउँछु यही क्वेसनमा। जयजी।
सर अब यो मैले आफै क्यालकुलेसन गरेर त्यसको के परिणाम आएको छ भनेर आफै अझ राम्रोसँग हेरेको छैन सर, होइन? तर यसको उद्देश्य के हो त? यो ल्याउनुको उद्देश्य के हो? त्यो उद्देश्य यो काम गरिसकेपछि त्यो लक्ष्य हासिल हुने हो कि होइन? त्यो दुईटा प्रस्तावना र त्यसको रिजल्टको बिचमा हेर्नुपर्ने हो, कोरिलेसन के छ, के उद्देश्य राखेर यस्तो नीति ल्याइयो, यस्तो र यो गरिसकेपछि त्यो उद्देश्य प्राप्त हुन्छ भन्ने ग्यारेन्टी के, त्यसको क्यालकुलेसन कसरी गरिरहेको छ? अहिले सरस्वती वेटेड एभरेज र टोटल टाइम त्यो 15 मिनट्स टाइमभित्र जति ट्रेड अफ हुन्छ, जति ट्रेड हुन्छ, जति नम्बर अफ सेयर प्लस त्यसको प्राइसको टोटल गरेर त्यसलाई नम्बरले फेरि डिभाइड गरेर वेटेज राखेर क्यालकुलेसन हुन्छ भनेर भनिएको छ। त्यसले कसरी इम्प्याक्ट पार्छ, कति इम्प्याक्ट पार्छ, कुन भोल्युममा त्यसरी कारोबार भयो भने त्यसले कति फरक पर्ने हो। जस्तो लास्ट क्लोजिङमा 10, 100, 200 किताको प्राइस चाहिँ हाई गर्ने, एमकेटीमा खाने र आफू कोही पनि नभएको स्टकमा आफ्नै सप्लाई राखेकोलाई सप्लाई हटाइहाल्ने र अनि बाँकी अलिकति सप्लाईहरू बाँकी राखेर एमकेटीमा खाने, त्यो चाहिँ स्मार्ट मनीले गरिरहेको भन्ने त्यो होहल्ला गर्ने एउटा त्यो को हो, त्यो कुन समूह हो, कसले त्यति धेरै अथेन्टिक रूपमा हल्ला गर्यो, त्यो हल्लालाई नेप्सेले किन सुन्यो, नेप्सेमा कसरी पुग्यो त्यो, नेप्सेका ती त्यहाँका विज्ञहरूले त्यसलाई कति छिटो ग्र्याब गरे, कति छिटो त्यसलाई अप्लाई गरे, त्यसको इम्प्याक्ट के परेछ, कुन स्ट्रेन्थमा परेको छ। I don't have any calculative data छैन मसँग, डेटा नभएको कारणले मैले यसमा प्रपर रेस्पोन्स गर्न नसक्ने अवस्था नै छ सर।
ल ठिक छ। हजुर,
तर म चाहिँ यसमा हजुर।
के अरे तपाईँले पो उल्टै क्वेसन राख्नुभयो। ल त्यसको ऊ चाहिँ म अलिकति मैले बुझेको भनिदिन्छु। त्यसको चिफ अब्जेक्टिभ भनेको चाहिँ सम सर्ट अफ म्यानुपुलेसनलाई, रेट म्यानुपुलेसनलाई कन्ट्रोल गर्ने हो। नेपाल जस्तो क्यापिटल मार्केट जहाँ चाहिँ अलिकति अपरेटरले बढी मुभ गर्छन्, उनीहरूले चाहिँ एमकेटीमा राखेर चाह्यो भनेदेखि स्वाट्टै कुनै पर्टिकुलर स्टकको एमकेटीमा राखेर लास्ट मोमेन्टमा स्वाट्टै खाइदिने, स्वाट्टै घटाइदिने, स्वाट्टै बढाइदिने गर्छन्। त्यसले गर्दाखेरि अननेचुरल त्यो भयो। जस्तो अब अघिसम्म एउटा लेभलमा चलिरहेको थियो अनि 8-10% बढाएर एमकेटीमा खाइदियो भने त 8-10% त्यो बढेको देखिन्छ। अब 15 मिनट भनेको त 15 मिनटमा त धेरैवटा ट्रान्जेक्सनहरू हुन्छन् र त्यसलाई इभन आउट गर्छ। र 15 मिनटसम्म भनौँ न 14 मिनटसम्म चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ कुनै एउटा स्टकको प्राइस। अब अनि 15 मिनट पछाडि चाहिँ अथवा 15औँ मिनट भनौँ न लास्ट मिनटमा चाहिँ नि अब डिक्रिज गराइदियो होइन, एमकेटी राखेर सबै डिक्रिज गराइदियो भने 15 मिनटमा भएका त्यो लास्ट मिनटमा त कतिवटा ट्रान्जेक्सन होला, 8वटा 10वटा 20वटा होला होइन, एमकेटी नै राखेछ भने पनि। तर 15 मिनटको दौरानमा त सयौँ ट्रान्जेक्सन भएको हुनसक्छ, पचासौँ ट्रान्जेक्सन भएको हुनसक्छ यदि लिक्विडिटी पर्याप्त छ भने र एउटा चाहिँ एक्टिभ स्टक हो भने। अनि त्यो सबैको क्वान्टिटी र प्राइसलाई मल्टिप्लाइड गरेर जोडेर नि average quantity, total quantity, total चाहिँ नि एमाउन्ट गरेर डिभाइड गर्दाखेरि त एभरेज रेट आउने भयो होइन। त्यो चाहिँ सिस्टमले नै गराएको। त्यसको मतलब चाहिँ कसैले अत्यधिक बढाउने अथवा अत्यधिक घटाएर मिसलिडिङ हुने गरी इन्डेक्सलाई एउटा चाहिँ फर्मेसन नगरोस् लास्ट मिनटमा भनेर गरेको हो। र त्यो चाहिँ त्यो मेरो विचारमा चाहिँ त्यो सही पनि छ, सही छैन पनि, दुइटै कुरा छ। सही किन छ भनेदेखि नेपाल जस्तो मुलुक जहाँ चाहिँ बिजनेस इथिक्स छैन होइन, अनि कन्ट्रोल इन्भाइरोमेन्टमा स्टक मार्केटमा अपरेटरहरू लागेका छन्, त्यस्तोमा चाहिँ उनीहरूको दबदबा नहोस्, इन्डेक्सलाई बढाउने घटाउने क्यामोफ्लोजिङ गर्ने होइन, एउटा रियल पिक्चर नदिने भयो भने पब्लिक ठगिन्छ। ए आज त फलानुको इन्डेक्स यति बढ्यो, उसले एउटा नर्मल मान्छेले गएर चार्टमा गएर हेर्दैन कि उसले खालि के हेर्छ, लास्ट प्राइस कति अनि हिजोको तुलनामा कति बढ्यो कति घट्यो। जबकि 14 मिनटसम्म घटिराखेको अवस्था हुनसक्छ, 15 मिनटमा गएर बढेको हुनसक्छ, अनि लास्टको ट्रान्जेक्सन काउन्ट गरिदियो भने त त्यो त बढेको देखिन्छ, जबकि रियालिटी त त्यो होइन, दिनभरि त घटेको थियो, अर भाइस भर्सा हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ पब्लिकलाई प्रोटेक्सन गर्ने हिसाबले र एउटा चाहिँ रासनल इन्भेस्टरको सङ्ख्या बढी नभएको अवस्थामा र कन्ट्रोल इन्भाइरोमेन्ट चाहिँ लाई चाहिँ अलिकति चाहिँ निरुत्साहित गर्न नसकुन्जेलसम्मको लागि चाहिँ त्यो सिस्टम ठिक हो। तर इन्टरनेसनल प्र्याक्टिसमा हेर्ने भने त्यो बिल्कुल गलत हो। फेरि त्यो यस्तो प्र्याक्टिस कुनै पनि कन्ट्रीमा छैन है। अनि र हुनुपर्ने कुरा चाहिँ जहाँ डिमान्ड र सप्लाईको चाहिँ नि यो एउटा चाहिँ नि भनौँ न आफ्नो फ्लो छ, त्यहाँ कसैले कन्ट्रोल गरेको छैन अथवा कन्ट्रोल नै भए पनि भेरी लिमिटेड नेग्लिजेबल मात्रै रूपमा मात्रै त्यस्ता कन्ट्रोल ट्रान्जेक्सनहरू छन् भनेदेखि चाहिँ फेरि लास्टको प्राइस भनेको त, किनकि मार्केट भनेको बायर र सेलरको वार हो होइन, लास्टमा जसले जित्छ त्यसले जित्छ, नत्र भने त ह्याङ्गिङ म्यान दोजी भनेको के त, किन त्यसले त्यो एकदम स्ट्रङ सिग्नल चाहिँ नि गर्छ, अथवा ग्रेभ स्टोन दोजी भनेको के त, त्यसले किन एकदम स्ट्रङ इन्डिकेसन दिन्छ भन्दाखेरि त लास्ट मिनटकै कुराहरू काउन्ट हुन्छ र इन्टरनेसनल मार्केटमा त्यो लास्ट मिनटको कुराहरू काउन्ट हुनुपर्ने हो। त्यसमा इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ छैन, त्यसकारण फेरि त्यो गलत छ। त्यसकारण मैले दुवै हिसाबले सही पनि छ गलत पनि छ भनेर मैले बुझेको चाहिँ त्यस्तो हो। तर यसलाई धेरै लामो समयसम्म लानु चाहिँ हुँदैन, किनभने त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ इन्टरनेसनल प्र्याक्टिसभन्दा डेभिएट भएर हामी कहाँ प्र्याक्टिस भइरहेको अवस्था हुन्छ फेरि होइन। अनि एकातिर हामी ग्लोबलाइजेसन भन्दै जाने, अर्कोतिर चाहिँ फेरि एकदम कस्टमाइज्ड रेगुलेसनहरू चाहिँ लाद्दै जाने। तर अहिले चाहिँ यो एकदमै धेरै कन्ट्रोल इन्भाइरोमेन्ट भयो अनि रेगुलेटरहरू चाहिँ उ गर्न सकेनन्, कन्ट्रोल गर्न सकेनन्। त्यो अवस्थामा for the time being transition फेजको लागि चाहिँ फेरि ठिकै छ भने भन्न सकिन्छ मेरो भ्यू चाहिँ। ल जयजी आउनु भएको छ, जयजी तपाईँ के छ ल भन्नुहोस्, यसमा अरू कुनै केही छ भने नि जोडेर भन्दा हुन्छ।
नमस्ते सबैजनालाई, सरहरूलाई होइन। अब यो 15 मिनटको लास्ट टाइममा जुन अन्तिम सेकेन्डमा 3 सेकेन्ड 2 सेकेन्ड चाहिँ अन्तिम मिनटमा जुन सर्किट लगाइदिन्थ्यो, 10% बढाइदिन्थ्यो, त्यो मेरो आफ्नो तरिकाले हेर्दाखेरि मलाई चाहिँ एउटा थालमा जुन म खाना खाइरहेको छु, मलाई दाल भात तरकारी र त्यसमा एउटा अचार र त्यो अचारले गर्दाखेरि मलाई पाच्य पनि हुने र मलाई त्यो चटका गरेर खाने जुन बानी छ र जुन मेरो शरीरलाई चाहिएको थियो त्यो चाहिँ खोसेको जस्तो म अनुभव गरिरहेको छु। म यो मानेमा चाहिँ म दुखी नै छु जस्तो लाग्छ। मैले चाहिँ क्यास त्यसलाई चाहिँ क्यास नभजाए पनि अरूले गरिराखेकोलाई चाहिँ ट्र्याक गरेर चाहिँ म हिँड्ने बानी पछिको समयमा चाहिँ बढी भएको हुनाले आफूले चाहिँ त्यस्तो नगरे पनि अरूहरूले गरेकोलाई चाहिँ यस्तो यस्तो गर्दैछ भनेर त्यसलाई चाहिँ ट्र्याकमा लिएर हिँड्ने गराएको थिएँ क्या म। त्यो मानेमा चाहिँ म दुखी छु। अब तपाईँले त डाटाहरू अब अरू अरू साथीहरूले पनि डाटाहरू निकालेर गर्न सक्नुहुन्छ यसो यसो। मैले चाहिँ डाटा खासै निकालेको पनि छैन, अहिले त्यतातिर धेरै पनि गरेको छैन। खासै चाहिँ मलाई त्यस्तोमा अहिले धेरै के बोल्नु परेको छैन। म सक्दिनँ होला पनि बोल्नलाई, तर चाहिँ म अलिकता नमिठो भएको छ मलाई, यो फर्कै हुन्थ्यो भन्ने भएको छ। अर्को कुरा यसैमा जोड्दाखेरि यो स्मार्ट मनी र बिग मनी भन्ने अब छ नि, यो सही कुरा हो। यही कारणले पनि बाहिरको पैसा मेन अब धेरै भन्दाखेरि अब एक समुदायले विदेशबाट अब मित्र राष्ट्र भारतबाट पनि पैसा इम्पोर्ट गराएर होस् या जेसुकै तरिकाले त्यो पैसा चाहिँ यसमा चलखेल भइरहेको थियो, पैसा आइरहेको थियो। त्यसले गर्दा पनि नेप्सेलाई चाहिँ अलिकता बल दिएको थियो जस्तो लाग्छ मलाई। अब त्यो भित्री कुरा के हो त्यो मलाई धेरै थाहा भएन, मलाई चाहिँ त्यस्तो लाग्छ। यति बोल्छु म हजुर।
यस्तो गम्भीर कुरा भनिदिनु भयो सर, भित्री कुरा थाहा छैन भन्नुहुन्छ, यहाँभन्दा बढी के भन्ने सर, होइन र सर? भारतबाट पैसा स्टक मार्केटमा आउँछ, यति धेरै सूचना हजुरसँग छ, यो गम्भीर कुरा नै हो सर। ठिक छ, निर सर welcome छ है सर। के छ सर, निर सरले पनि यसमा केही कुराकानी राख्ने हो कि हामीले छलफल गरिरहेछौँ सर? बोल्न मिल्ने हो?
खै सर, मैले त के हो, म त भर्खरै के कुरामा छलफल भइरहेछ।
ओके सर, ठिक छ, त्यसो भने ठिक छ, ठिक छ, ठिक छ। त्यसो भने हामीले कुरा गरिरहेको कुरा रिक्याप गरौँ सर एकचोटि। हामीले यो 15 लास्टको अन्तिमको 15 मिनटमा जुन स्टक मार्केटमा यो एक खालको यो नयाँ पोलिसी आएको छ नि, 15 मिनटको एभरेज गरेर, अनि त्यसले के प्रभाव पारेको छ, यो ठिक हो कि बेठिक हो भन्ने सन्दर्भमा यहाँ प्रश्न आयो। प्रश्नमा मैले यो के उद्देश्यले यो आयो अनि कसले काउन्सिलिङ गर्यो, हो त्यो गभर्निङ बडी नेपालमा यस्ता प्रिन्सिपलहरू त्यो सेट गर्ने र त्यसलाई एक्टिभेट गर्ने र यहाँ मार्केटलाई मोनिटर गर्ने, मार्केटमा यति धेरै अनेक खालका देखिएका समस्याहरूतिर खासै धेरै चासो र काम गतिविधि चाहिँ हुँदैन, यसलाई चाहिँ टक्क क्याच गरेर त्यसलाई ठ्याक्कै इम्प्लिमेन्ट पनि गरिहाल्ने, काम पनि भइहाल्ने यो सन्दर्भ त छँदैछ। र यो 15 मिनटको एभरेजिङको बारेमा तपाईँको के छ प्रतिक्रिया सर, के भन्नुहुन्छ? रङ हो कि राइट हो कि ठिकठाकै छ कि इग्नोर गर्नुहुन्छ, के छ सर?
यस्तो हो क्या सर, अब सरले वेटेज एभरेजको कुरा गर्नुभयो होइन। वेटेज एभरेजको कुरा गरिरहँदाखेरि यो हामीले नबुझिरहेको वेटेज एभरेज चाहिँ नि धेरै देशहरूमा भइरहेको हो र यो राम्रो प्रोसेस हो होइन।
हजुर।
जुन कुरामा चाहिँ नि जुन हामीले कुरा गरिरहेका छौँ नि, यहाँ धेरै बुझक्कडहरू हुनुहुन्छ कि एभरेज प्राइसको कुरा गर्नुहुन्छ। एभरेज प्राइस होइन क्या, यो वेटेज प्राइस हो। वेटेज प्राइसको त्यसैले यो वेटेज प्राइस बुझ्यो भने राम्रो कुरा हो, तर हामी जुन चाहिँ नि यो एभरेज प्राइसको कन्सेप्टमा सोचिरहेका छौँ नि सर, त्यो चाहिँ नि होइन। त्यसैले यो राम्रो चाहिँ नि राम्रो कुरा हो, तर हाम्रो बुझाइ चाहिँ नि अलि चेन्ज भएको हो के सर। यो एभरेज प्राइस होइन क्या सर, 15 मिनटको एभरेज प्राइस होइन, वेटेज प्राइस हो क्या सर। वेटेज प्राइस भनेको र एभरेज प्राइस भनेको आकाश जमिन फरक कुरा हो।
हस् सर, हस्, ठिक छ। यो रङ कि राइट भन्ने कुरा पनि त हजुर राइट भनिसक्नुभयो सर है, ठिक छ है यो।
वेटेज हो, त्यसैले राइट छ भनेको के सर, एभरेज होइन के सर यो।
ओके ओके, वेटेज एभरेज हो, ठिक छ। त्यही त सर, अब मैले यसमा अझ अर्को मेरो के प्रश्न थियो भने यो कसले यो चिजहरू जुन पब्लिकबाट आएको भोइसलाई क्याच गरेर कसले त्यो सिस्टममा लिएर जान्छ, त्यो नेप्सेको त्यहाँ कसरी छलफल हुन्छ, प्रक्रिया के हो, अरू धेरै यस्ता समस्याहरू छन्, त्यो त्यसरी नै यसरी नै जसरी यो बारेमा कार्यान्वयन भएर काम पनि भइसक्यो र अहिले हामी हेरिरहेछौँ भने त्यस्तै अन्य धेरै कुराहरू छन् जहाँ चाहिँ नेप्सेले साँच्चै काम गर्नुपर्नेछ, त्यो गर्नको लागि एक्टिभली भूमिका खेल्नुपर्नेछ, मोनिटरिङमा त्यति नै भूमिका, त्यतातिर त्यो हेर्ने कुन चाहिँ निकाय छ, कहाँबाट हामीले यी चिजहरूलाई त्यहाँभित्र पेनिट्रेट गर्न सक्छौँ, को हो त्यो अथोराइज, त्यो कन्सर्न, त्यो डिपार्ट कुन चाहिँ हो, कसले गरिरहेछ, कसले हेर्छ, सजेसन कसले दिन्छ, कि स्मार्ट मनीहरूकै कि ब्रोकरहरूकै प्रेसरमा यो गतिविधि हुने हो कि, थोरै के आइडिया के छ यसमा नबोल्ने भन्नुभएको छ, तर यसमा थोरै केही बोल्न मिल्ने छ सर?
होइन, यो त मार्केटमा डिसेन्सी ल्याउनको लागि नेप्सेकै जुरिस्डिक्सनमा पर्ने काम हो के। अब पब्लिकको भोइस आयो होला अथवा नेप्से आफैले सेन्स गर्यो होला अथवा रिपोर्ट पर्यो होला, उजुरी पर्यो होला। अब नेप्सेलेकै डिपार्टमेन्टले, अब रेगुलेसन डिपार्टमेन्टले चाहिँ रिसर्च गर्यो होला, उसले फिल गर्यो यो चाहियो भने पछाडि हामी यसो गर्दैछौँ भने पछाडि नेप्सेको पनि रेगुलेटर सेबोनसँग एउटा विधि प्रक्रिया हामी यसो गर्दैछौँ भने पछाडि स्वीकृति लिए पछाडि नेप्सेले आफ्नो सिस्टममा एप्लाई गर्न सक्ने कुरा भयो। त्यो अरू कसैले पनि भन्नु पर्दैन। सेबोनको स्वीकृतिमा नेप्सेले लगाउने हो। अनि नेप्सेले लगाए पछाडि नेप्सेका मेम्बरहरू अर्थात् ब्रोकरहरूले त्यो सिस्टमकै हिसाबले त्यसलाई फलो गरिहाल्छन्। त्यसमा त इभन फलो गर्नुपर्ने नै कुरा छैन। नेप्सेको सिस्टममा त्यो चाहिँ नि अब कोडिङ गर्छन् होला होइन, त्यो सिस्टम लगाइदिए पछाडि सिस्टमले नै गर्ने हो। तर अब वेटेड एभरेजलाई जस्तो नेर सरले राम्रो हो भन्नुभयो, मैले पनि एक अर्थमा म्यानिपुलेसन कन्ट्रोल गर्ने हिसाबले र एउटा फेयर प्राइस निकाल्ने हिसाबले वेटेड एभरेज चाहिँ राम्रो हो भन्छु। फेरि तर्कै गर्ने हो भने त त्यसो किन 15 मिनटको त सर? हाम्रो चाहिँ 11 बजीदेखि 3 बजीसम्म जति पनि कारोबार हुन्छन् वेटेड एभरेजको फरक छ भन्नुभएको त्यो चाहिँ सही हो। जस्तो उदाहरणको लागि 300 रुपियाँमा 100 किता सेयर चाहिँ ट्रेड भयो एउटा ट्रान्जेक्सनमा, अनि चाहिँ नि 298 रुपियाँमा 1 लाख किता ट्रेड भयो भने त्यो 100 किताको र 1 लाख किताको प्राइसको एभरेज त 298 प्लस 300 डिभाइडेड बाई 2 हुँदैन क्या। त्यो भनेको चाहिँ सिम्पल एभरेज हो, त्यो चाहिँ नि हुँदैन। हामीले कितासँगको उसलाई गएर वेटेड एभरेजमा जानु पर्यो भन्नुभएको नेर सरले चाहिँ। अब जम्मैको वेटेड एभरेज किन नगरिदिनु त सर? त्यसो भए 11 बजीदेखि 3 बजीसम्मको सबै गरिदिउँ। आखिर सिस्टमले 15 मिनट गर्न सक्छ भने 4 घन्टाको पनि त गर्न सक्छ।
त्यो गर्दाखेरि त झन् किता कति गयो अनि प्राइस कति गयो, प्राइसको मुभमेन्ट कति, किताको मुभमेन्ट कति, अनि टोटल वेटेड एभरेज कति गर्दा झन् भयङ्करै फेयर प्राइस आउला नि त सर, होइन? त्यस्तो हो भने त लजिकै त हो। त्यसो किन नगर्ने त? त्यसो भयो भने त पटक्कै म्यानुपुलेटेड हुँदैन। त्यसो भए किन 15 मिनट, why 15 minute? सबै दिनभरिकै गरौँ। के भन्नुहुन्छ नेर सर, के छ त्यसमा?
होइन, त्यो कुरा पनि यस्तो हुन्छ क्या सर, अब वेटेज चाहिँ नि भोलिको लागि राख्ने भयो होइन सर, भोलिको लागि। जस्तो कि हाम्रोमा चाहिँ नि अब अलिकता धेरै कुराहरू प्रब्लम चाहिँ नि कहाँनिर छ भन्दाखेरि हाम्रोमा अब जुन चाहिँ नि के भन्छ त्यो, के भन्छ, कस्तो बिर्सेँ त्यो चाहिँ नि, हाम्रो किकर क्यान्डल पनि फर्मेसन हुँदैन होइन हाम्रोमा चाहिँ नि। अब सबै सिस्टमेटिक राखिरहेको गर्न सकेको भए चाहिँ नि हो। अब जस्तो कि हाम्रोमा 2%को मात्र तलमाथि छ नि त ओपनिङ रेन्जमा, यदि 5%को अघिल्लो दिनको भोलिपल्ट 5%को तलमाथि भइदिएको भए किकर अब जुन चाहिँ नि बुलिस र बेरिस कसरी कन्भर्ट भयो भन्ने खालको पनि कुरा आउँथ्यो। यहाँ चाहिँ नि एउटा सामान्य मेनिपुलेटेड गर्न खोजिरहेको र 15 मिनटको प्राइसले चाहिँ नि वेटेज बनाउन खोजिरहेको हो भोलिको लागि भनेर, भोलिको टार्गेट पोइन्टमा। सरले भनेको चाहिँ नि त्यो वेटेज गरिरह्यो भने सर्टेन इन्टरभल पछि वेटेज बनाइरह्यो भने हुने हो सर। त्यो कुरा त्यो चाहिँ नि फेयर भ्यालु चाहिँ नि आउने हो। तर विश्वमा चाहिँ नि लास्ट त्यही 15 मिनट 5 10 10 10देखि 15 मिनटको बनाइरहेको हुन्छ जस्तो लागिरहेको छ सर। तर मल्टिपल ट्रेड हुनेमा बनाइरहेको छ है, सबैमा हुँदैन क्या सर। फेरि अर्को आइपुग्यो भिडब्लुएपी भनेर, त्यो होइन क्या तरिका।
भिडब्लुपी भने अर्कै चिज हो।
मेरो एउटा क्वेसन छ, म केशव सरलाई सोधिहाल्छु नि त है, अलिक फरक प्रसङ्गमा छ। यो अहिलेको जुन यो ग्लोबल मार्केटहरू फल भइरहेछ नि केशव सर, यो ट्यारिफले गर्दाखेरि, अनि त्यसमा चाहिँ मैले यसो पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ अब रिसेसन हुनसक्छ भनेर चाहिँ आकलन गरेको छन् रे होइन, त्यही भएर चाहिँ बजारहरू खसिरहेको भनिरहेको थियो। अब यसले चाहिँ तपाईँको चाहिँ हामीलाई हाम्रो बजारलाई चाहिँ एसियन मार्केटलाई चाहिँ के असर नगर्ला त्यसले?
अब आज चाहिँ
सर यो कुरा त उठ्यो सर, अब जसरी नै आयो।
जसरी नै आयो होइन, अघि सोनमजी अलि ढिलो आउनुभयो, अब आयो, अब सोनमजीको क्वेसन बाइपास गर्ने कुरा भएन, आयो आयो होइन, रविनजीको इच्छा पुरा हुने भयो।
मेरो इच्छा होइन सर, आवश्यक।
अब तर उहाँको कुरा क्यापिटल मार्केटसँग छैन नि रविनजी, उहाँको कुरा चाहिँ ग्लोबल रिसेसनसँग कुरा छ, इकोनोमीसँग रिलेटेड कुरा छ उहाँको, त्यसो भएर अलि नयाँ छ क्वेसन चाहिँ। रिसेसन आउन सक्छ, त्यसको लिङ्क चाहिँ कस्तो हो भने अब कन्जम्सनको प्याटर्न घट्छ, खास गरी युएसएमा बाहिरबाट जुन एक्सपोर्ट भएर जाने, युएसएले इम्पोर्ट गर्ने कुराहरूमा चाहिँ ट्यारिफ लगाइदिए पछाडि इन जेनरल डिमान्ड साइड घट्छ, त्यो भनेको कन्जम्सन घट्छ। अनि कन्जम्सन घटे पछाडि ग्लोबल प्रोडक्सन चाहिँ कन्ट्रीहरू जस्तो चाइना चाहिँ अब एउटा ग्लोबल फ्याक्ट्रीको हिसाबले छ होइन, त्यस्तै अरू युरोपियन युनियनका कन्ट्रीहरू होला, G7 छ होइन, इन्डिया नै पनि छ। उनीहरूसँग दुईटा अप्सन रहन्छ, तिनवटा अप्सन रहन्छ भनौँ खास गरी भन्दाखेरि। एउटा चाहिँ सर्ट टर्ममा मार्केटले लिएको ट्रेन्डसँग आफ्नो कम्पनीलाई एडजस्ट गर्ने, कस्टहरू कटिङ गर्ने, त्यो धेरै चल्दैन किनकि त्यो मोमेन्टम स्ट्राटेजी मात्रै हुन्छ त्यो एक नम्बर अप्सन, उनीहरूले आफूलाई एडाप्ट गराउन चाहन्छन्। दोस्रो भनेको चाहिँ उनीहरूले प्रोडक्सन नै कर्टेल डाउन गर्न थाल्छन्। जस्तो अहिले चाहिँ अब तेलको मूल्यहरू चाहिँ होइन जसरी घटिराखेको छ क्रुड आइलको होइन, र पेट्रोलियमको, त्यसै गरी भोलि अन्य सबै प्रोडक्टहरूमा पनि प्रोडक्सन नै कर्टेल डाउन गर्न सक्ने अर्को हुन्छ, अर्को उपाय भनेको। थर्ड भनेको चाहिँ प्रोडक्सन चाहिँ कर्टेल डाउन नगर्ने, किनकि मास प्रोडक्सन भन्दा कर्टेल डाउन गर्ने बित्तिकै कस्ट एकदम स्पाइक हुन्छ अनि त्यो बिक्री हुन सक्दैन, अनि झन् त्यसलाई महँगोमा बेच्नुपर्ने हुन्छ। त्यो झन् कालान्तरमा गएर प्रोडक्सन कट डाउन गर्दाखेरि झन् अप्ठ्यारो अवस्था भोग्नुपर्ने हुन्छ कि ग्लोबल कर्पोरेटहरूले। त्यो भएर उनीहरूको अर्को स्ट्राटेजी के हुन्छ भने अब कहाँ सकिन्छ त्यहाँ डम्प गर्ने, प्राइस प्रोडक्सन पनि नघटाउने, प्राइस फेयरली अलिकति घटे घट्ला, नभएदेखि त्यो पुरानै हिसाबले डम्प गर्ने। अनि त्यस्तो डम्प चाहिँ कुन देशमा हुन्छ त भन्दा नेपाल जस्तो निरीह कन्ट्रीहरू, जहाँ चाहिँ पोलिसी लेभलमा पनि डिफेन्स गर्न सक्दैन, ट्रेडको हिसाबले पनि डिफेन्स गर्न सक्दैन, अनि प्रोडक्सनको हिसाब त डिफेन्स गर्न सक्ने कुरै भएन, अनि कन्जम्सन चाहिँ एकदम युरोपेली स्ट्यान्डर्डको, ग्लोबल स्ट्यान्डर्डको गर्ने देखासिकी छ होइन, त्यो पनि रेमिटेन्सको जस्तो पैसामा होइन, ऋण गरेको पैसामा। त्यस्तो देशहरू चाहिँ भिक्टिम हुन सक्छन् के डम्प भएर। अब नेपालमा चाहिँ मानिलिउँ उदाहरणको लागि, एकछिनको लागि मैले अब उदाहरणलाई बिवाइडी गाडी, ल अब बिवाइडी गाडीलाई बेसरी लगाइदियो, टेस्लालाई प्रमोट गर्यो युएसएले, युएसएमा आउने बिवाइडी गाडी चाहिँ सकेसम्म ठ्याप्पै नछिरोस् अथवा अति कम छिरोस् भनेर बेसरी ट्यारिफ लगाइदियो भने पछाडि त अब त युएसएमा गएर त कम्पिटेटिभ नै हुँदैन होइन, त्यो पोलिसी प्रोटेक्सन भए पछाडि अब कहाँ आउनु पर्यो त भन्दाखेरि चाइनाले इन्डिया जस्ता, साउथ अफ्रिका, यो अफ्रिकन कन्ट्रीहरूतिर जस्ता, नेपालहरूतिर जस्ता ल्याएर चाहिँ नि पुस गर्न खोज्छ। उसले प्रोडक्सन नघटाउने स्ट्राटेजीमा गयो भने पुस गर्न खोज्छ, जसले गर्दा चाहिँ नेपाल जस्तो देश चाहिँ डम्पिङ साइट हुनसक्छ। क्षणिकको लागि थोरै पैसा घटाएर उसले पठाउन सक्छ होइन, अनि तर लङ टर्ममा चाहिँ त्यो त्यस्तो हुनसक्छ। अनि जहाँ डिमान्ड घट्छ त्यहाँबाट चाहिँ रिसेसनको सुरुवात हुन्छ क्या। त्यो भएर सोनामजीको क्वेसन चाहिँ रिसेसन नहोला भन्ने कुरामा चाहिँ सम्भावना देखिन्छ। तर ट्रम्प प्रशासन पनि 4 वर्षसम्म एउटै पोलिसी लिएर अडिग बस्छ, एकचोटिलाई लेखिदियो अब 4 वर्षलाई बाइबल हुन्छ भन्ने कुरा चाहिँ होइन कि। उसले पनि आफ्नो अब अहिले अमेरिका फर्स्ट भन्ने उसको चाहिँ अब पोलिसी छ, त्यसले उसले राखेको टार्गेटमा, अमेरिका आफूले राखेको टार्गेटमा कतिको चाहिँ नि इम्प्याक्ट गरिराखेको छ, त्यो अनुसार स्क्रु टाइट गर्ने कि लुज गर्ने उसले पोलिसीको त्यो ट्विकनेसहरू चाहिँ ल्याइ नै राखेको हुन्छ। तर इन जेनरल है, if other thing remaining the same चाहिँ एउटा रिसेसनको सम्भावना चाहिँ देखिन्छ। र अहिले चाहिँ इकोनोमिस्टहरू अलिकति डराइराखेको अवस्था, अमेरिकाले चाहिँ यो ग्लोबल इकोनोमीलाई नै धेरै नै यो डिस हान्ने भयो भनेर डराइराखेको त्यस्तो एनालाइसिसहरू आइराखेको छ नि, त्यो त्यही नै हो। त्यसकारण तपाईँको डाउट इन जेनरल चाहिँ हुनसक्छ भन्नेमा गएर टुङ्गिन्छ सोनामजी।
हस् सर, thank you.
ल साथीहरू आइसक्नु भएको छ नयाँ, रविनजी मोडरेट गरौँ। मलाई जिम्मा दिनु हो भने त म त नयाँ टपिकमा चेन्ज गर्छु फेरि।
ठिक छ नि सर, यो साझा चौतारी हो सर, यहाँ कसैको हाउस होइन सर। यो हामी पनि घुमघाम गर्दै आएर बसेको।
केशव सर, एउटा कुरा के सर, केशव सर, अब सरको अलि धेरै अब कुरालाई हामी सेयर लिनु पर्यो ज्ञान।
हजुर।
अब सर यो ब्याङ्कवालाहरूको ब्याङ्कको नयाँ अब खासै चेन्ज त भएको छैन, सरले पनि वाच गरिरहनु भएको छ। अब अहिलेको कन्डिसनमा यो क्वार्टरको नयाँ क्वार्टरमा अब बजारमा त खासै इफेक्ट पर्दैन सर, ग्रोथमा उनीहरूको कतिको फरक पाउनु भयो जस्तो देखिन्छ सर? केही इम्प्रुभमेन्ट भएको छ सर? प्राइस त धेरै हल्लिँदैन सर।
तपाईँले डेटामा भन्नुभएको, फन्डामेन्टल डेटामा?
हजुर हजुर हजुर, उनीहरूको आफ्नो फोरकास्ट
अब यस्तो छ निर सर, के अरे ठ्याक्कै त भन्न सकिँदैन हेर्नुहोस्। अब कि त अलिकति प्राइमरी रिसर्च नै गर्नुपर्छ, कुनै पर्टिकुलर ब्याङ्कको डेटा अब यो थर्ड क्वार्टर आउन लाग्यो, सेकेन्ड क्वार्टरदेखि थर्ड क्वार्टरको बिचमा भनौँ न, अब माघ फागुन र चैतको अहिलेसम्मको के मुभमेन्ट छ भनेर माग्न गयो भने चाहिँ नपाइने होइन, पाइन्छ। तर अब समष्टिगत हिसाबले पेडेपले जस्तो जम्मैको त गरेर ल्याउन सकिँदैन। अब आएको न्युजहरूको हिसाबले आकलनहरू गर्ने हो। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ स्ट्याग्नेन्ट हुन्छ जस्तो लागिराखेको छ। अब दुईवटा फोर्सहरू छन्। अब ब्याङ्क वित्तीय संस्थाको म्यानेजमेन्टहरू स्ट्रेसमा छन् होइन, सकेसम्म चाहिँ यो चाहिँ नि प्रोफिट नघटाउनेमा चाहिँ छन्। तर अब प्रोफिट नघटाउने भनेर कताबाट गराउने त? एउटा त जेनरल बिजनेसको इन्भाइरोमेन्ट बढ्नु पर्यो। त्यो बढ्न भनेको ब्याङ्कहरूलाई भनेको खास गरी अब प्रोडक्सन, अब सर्भिस, ट्रेड र ट्रेड फाइनान्सहरू बढ्यो भने एज ए सपोर्ट सेक्टर ब्याङ्कको प्रोफिट बढ्ने हो। त्यो त्यति धेरै देखिएको छैन। तर बिस्तारै बिस्तारै लोनहरू फ्लो हुने चाहिँ क्रम अलिकति एकदमै बेसरी त होइन, तर थोरै चाहिँ इम्प्रुभमेन्टहरू भएको देखिन्छ राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि। त्यसबाट चाहिँ के अनुमान गर्न सकिन्छ भने बिस्तारै एकदम स्लोली बट स्टेडली रिभाइभल चाहिँ हुन थालेको छ। एकचोटि चाहिँ एकदम नोज डाइभ गर्यो अनि बिस्तारै रिकभरी हुने, अब भी सेपमा होइन कि बिस्तारै रिकभरी हुने क्रममा छ। त्यसले गर्दाखेरि चाहिँ अब यो के अरे माघ फागुनतिर अलिकति निराशात्मक नै यो भयो। चैत यो फागुनको अन्तिमदेखि चैत चाहिँ यो लोनको डिपोजिटको डेटाहरू चाहिँ इम्प्रुभमेन्ट भएर गएको छ। बेस रेटहरू अझ तल गए, तल जाने क्रम रोकिएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ पुस एन्ड पुल दुइटै फ्याक्टर छ मैले देखेको चाहिँ। अनि अलिकति पोलिसी सेकी भयो, त्यस पछाडि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीको थ्रुबाट यो ब्याङ्कहरूलाई चाहिँ त्यति धेरै अहिले यो दोस्रो क्वार्टरसम्म चाहिँ गएको वर्षको लास्ट क्वार्टरमा त राम्रै फेभर गरे हेर्नुहोस्। त्यसले गर्दाखेरि धेरै ब्याङ्कहरूको फाइनेन्सियल्सहरू अलिकति यो धेरै बिग्रिनबाट जोगियो। अहिले चाहिँ त्यति धेरै फेभर गरेको छैन, तर ब्याङ्कहरूको बिस्तारै यो कामहरू बढेको हुनाले थर्ड क्वार्टर चाहिँ स्ट्याग्नेन्ट नै हुन्छ होला। मैले स्ट्याग्नेन्ट यस अर्थमा भनेको कि जेनरल इपिएस, जेनरल अब डिस्ट्रिब्युटेड प्रफिटहरू चाहिँ यो क्वार्टरली हिसाबले चाहिँ उस्तै उस्तै सेकेन्ड क्वार्टर जस्तै जस्तै रहन्छ होला, अथवा स्लाइटली इम्प्रुभमेन्ट, एकदमै थोरै इम्प्रुभमेन्ट देखिन सक्छ। तर त्यतिले मात्रै फेरि सेयर मार्केटमा को प्राइसको लेभललाई चाहिँ धेरै इम्प्याक्ट पार्ला जस्तो मलाई लाग्दैन। त्यसकारण स्ट्याग्नेन्टकै लेभलमा रहन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। खास गरी मैले कमर्सियल ब्याङ्कहरूको कुरा गरेको होइन। अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरूको चाहिँ पर्फर्मेन्स डाउन साइडमै छ। यो चाहिँ कस्तो अवस्था देखिएको छ भने यो लो क्याप कम्पनीहरू अलिकति फेभरेबल मुभमेन्ट हुँदाखेरि स्वाट्टै बढ्ने पनि गर्छ, अलि जम्पिङ ज्याक टाइपका हुन्छन् होइन। अब यो कमर्सियल ब्याङ्कहरू चाहिँ अलिकति स्टेबल पनि हुन्छन्, अलिकति आँधी बिहारी सहन पनि सक्छन्, तर प्राइस मुभमेन्ट चाहिँ एकदम कम हुन्छ। त्यो नेचरै हो, हाई क्याप कम्पनीहरू लो क्याप कम्पनीहरूको नेचरै हो। त्यसले गर्दाखेरि अब लघुवित्तहरूलाई पनि मैले अलमोस्ट अब फाइनेन्सकै क्याटेगोरीमा राख्छु अहिले चाहिँ। त्यसकारण उनीहरूको चाहिँ स्लाइटली डिक्रिज हुन्छ होला, कमर्सियल ब्याङ्कहरूको चाहिँ स्ट्याग्नेन्ट अथवा भेरी मेगर इन्क्रिज देखिन्छ होला भन्ने जस्ट एउटा मेरो चाहिँ एक्सपेक्टेसन त्यस्तो छ। अब मैले एक्सपेक्ट गरिराखेको चाहिँ फोर्थ क्वार्टर राम्रो हुनुपर्छ हाम्रो डिभिडेन्डको पर्सपेक्टिभबाट हेर्ने हो भने। अब थर्ड क्वार्टर सो सो नै हुन्छ कि जस्तो एक्सपेक्ट गरिराखेको छु। फोर्थ क्वार्टरमा चाहिँ के मिराकल होला त? एउटा मिराकल त अब गभर्नर चेन्ज भयो भने त्यो साइकोलोजिकल मिराकल हुनसक्छ, त्यो फ्याक्चुअल होइन कि साइकोलोजिकल एउटा त्यो देखिराखिएको छ। अनि यो मुभमेन्टहरू अलिकति बढ्यो ट्रेडको, खास गरी अब प्रोडक्सनको त त्यस्तै त्यस्तै नै छ, ट्रेड र सर्भिस सेक्टरको अलिकति यो मुभमेन्टहरू बढ्यो। अब पर्यटन वर्ष भनेर चाहिँ मनाउँदैछ होइन। अब होटलहरूको पनि अलिकति यो 3 महिनामा त खासै के सिग्निफिकेन्ट इम्प्याक्ट आउला र तैपनि केही इम्प्याक्ट आइदियो भने चौथो क्वार्टरमा थोरै इम्प्रुभमेन्ट देखियो भने समग्र नेप्सेमा त्यसको रिफ्लेक्सन आउँछ र फोर्थ क्वार्टर चाहिँ अलिकति सुखद हिसाबले इन्डिङ भइदिए हुन्थ्यो, हुन्छ कि भन्ने एउटा झिनो आशा चाहिँ छ मलाई चाहिँ। बाँकी कुरा त रियालिटीमा कसरी ट्रान्सलेट हुन्छ त्यो चाहिँ हेर्दै जाऊँ। अब
केशव सर, अब एउटा अर्को पनि एउटा जिज्ञासा आयो क्या सर, सरले नाम लिइहाल्नुभयो गभर्नरको पनि। अब जुन चाहिँ नि हामीले यो 4 वर्षको पीडा भोगिरहेको थियौँ अथवा 4 वर्षको पीडा नभनौँ कि देश नै अब त्यस्तै त्यस्तै भएर कुरा आइरहेको बेलाको गभर्नरले जुन लास्ट मिनटमा लास्ट यो इयरमा पनि खासै सुखद अनुभूति जाने बेलामा त सुखद दिनु होला भनिएको, खासै केही पनि गर्नु नसक्।
मा पनि हामी फलोअपमा गयौँ, ल सेभेनबाट आयो नि त पत्र फिर्ता, ल लेख्नुहोस् भनेपछि सेभेन अर्थ मन्त्रालयले फेरि गृह मन्त्रालयलाई गयो लेख्यो, अनि गृह मन्त्रालयमा हामी फलोअपमा छौँ र गृह मन्त्रालयले चाहिँ रोकेर राखिराखेको छ। अब किन रोकेको छ, कसरी रोकेको छ, हाम्रो साथीहरू एक दुईचोटि अहिले निरन्तर फलोअपमा हुनुहुन्छ त्यो फोनबाट। अब हामी एकचोटि भोलि भ्याए भोलि, नभए पर्सि बसौँ, अनि फिजिकल फलोअपमा जानु पर्यो होइन रविनजी। अनि फिजिकल फलोअपमा जाँदाखेरि जे देखिन्छ हामीले त्यहीँबाट स्ट्राटेजी बनाएर अगाडि बढ्नु पर्यो, तर हामी रोकिएका चाहिँ छैनौँ। भने पछाडि लगानीकर्ता सङ्घ गठन गर्नलाई कति गाह्रो रहेछ त निर सर?
सिडिओ कार्यालयले गृह मन्त्रालयलाई सोध्ने, हामी त चारवटा, दुईटा मन्त्रालय अनि चारवटा निकायमा पुगेर अनि फेरि बिचैमा आइपुगेका छौँ। अनि बिचबाट चाहिँ अब फेरि खै के खै के भन्ने अवस्थामा छ। गाह्रो रहेछ दर्ता गराउन। अनि हामीलाई मात्रै गाह्रो हो कि सबैलाई गाह्रो हो थाहा छैन। हामीलाई गाह्रो भएको भए किन गाह्रो भएको होला त्यो पनि मैले बुझेको छैन, होइन? अनि यति गाह्रो हुँदाखेरि नेपालमा कसरी काम गर्ने होला त्यो पनि मैले बुझेको छैन। अब काममा हात हालिसकेपछि गाह्रो रहेछ भनेर छोड्नु पनि मिल्दैन। अन्टिल एन्ड अनलेस हामी सेटिस्फाई भयो कि यो काम यो कारणले गर्दा नहुने रहेछ भन्ने कुरामा सन्तुष्ट नभएसम्म त छोड्न नि मिलेन। अब सिम्पल हिसाबले एज सिम्पल एज यो राख्ने हो भने त संविधानले दिएको मौलिक अधिकार सङ्गठित हुन पाउने सबै क्षेत्र, जात, जाति, पेसा, लिङ्ग, वर्ण, कर्म सबैको आधारमा सङ्गठित हुन पाउने अधिकारलाई सरकारले किन यत्रो निकायमा सोध्नु पर्या हो? सोध्नु सरकारको आफ्नो अधिकार होला, कर्तव्य होला, त्यो पनि ठिकै छ। सोधे पछाडि हुने भए हुने, नहुने भए नहुने भनेर पब्लिकलाई त भन्नुपर्ने होला। त्यो पनि पब्लिकले सूचनाको हक लागू गर्यो भने लिखितमै भन्नुपर्ने होला। हामीले सरकारलाई कर तिरेका छौँ, हामी सङ्गठित हुन चाहन्छौँ भन्दाखेरि पाउँदैनौँ भन्यो भने यो कारणले गर्दा पाउँदैनौँ भनेर कानुनी राजमा त लिखितमा पनि जवाफ दिनुपर्ने होला, होइन? त्यो सबै प्रक्रियाहरू हामीले माइन्डमा राखेका छौँ। अनि के भन्नुहुँदो रहेछ उहाँहरूले, न हामीले साह्रै नकाम पो गरेका हौँ कि सङ्गठित हुन चाहेर, यस्तो हो भने तिमीहरूले सङ्गठित हुन चाहेको कारणले यो यो कारणले गर्दा राज्यलाई, व्यवस्थालाई, होइन, सिस्टमलाई चाहिँ नि आघात पुग्छ भनेर कि त उहाँहरूले हामीलाई सम्झाइदिनु पर्ला, होइन? त्यो चाहिँ हामीले अहिलेसम्म चाहिँ सीमित साथीहरूले अलिकति कमन भोइस गरेर, होइन भने व्यक्तिगत हिसाबले नै हामीले यसलाई धेरै हाई प्रोफाइलमा त्यो गरेर लैजान खोजेका छैनौँ। हामीले लो प्रोफाइलमै बसेर एउटा आज्ञाकारी नागरिक भएर अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ जे भने पनि ए हजुर, हो र हजुर, हुन्छ हजुर, त्यस्तो हो र हजुर, गर्नै पर्ने हो र हजुर, हुन्छ नि हजुर, हजुरको जो मर्जी जो आदेश, हामी कुर्छौँ हजुर भनेर कुरिराखेका छौँ। अनि हामी जनता हौँ, जनताको धैर्यको बाँध पनि हुन्छ, होइन? यो सबै कुराहरू चाहिँ अब के कति गर्नु, तर
केशव सर, एउटा कुरा के सर?
विकासको क्रमलाई कुनै पनि उसले छेक्न सक्दैन, कुनै न कुनै हिसाबमा हामी अगाडि बढ्छौँ। हामीले चाहिँ आफ्नो यो एउटालाई चाहिँ एउटा ब्याकअप प्रोसेसको हिसाबले अगाडि बढाउनु पर्ला।
एकजना पुष्पा बोल्नुगा दुईजा सरी बोल।
रबिनजी लगायत अरू साथीहरूलाई यो कुरामा अब एउटा मौकाको फाइदा लिँदै भोलि अथवा पर्सि बोलाउनुहोस् भनेर भन्नु न।
3200को लेभलमा पुष्पा बोल्नुगा दुईजा सरी बोल।
के भन्दै हुनुहुन्थ्यो बिचमा? नेर सर हो बोलिरह।
हुन्छ हुन्छ।
हजुर हजुर, मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि केशव सर, एउटा कुरा, अब यो अर्थ मन्त्रालय सेवनले अर्थ मन्त्रालयलाई पत्राचार गर्नु, उता पठाउनुसम्म चाहिँ नि ठिकै भयो क्या, ठिकै हो भनेर माने क्या सर। त्यो पनि नपाउनु पर्ने हो होइन, तर त्योसम्म पनि ल अलिकता अलिकता डाउटफुल, तर धेरै मन्त्रालयलाई चिठी पठाउनु भन्ने कुरा त यो त अचाक्ली नै भयो सर। अनि नत्र भने अनि त्यो सबै जागरण कसरी हुन्छ सर? अर्थतन्त्रमा जागरण अथवा यो जुन जुन ठाउँ ठाउँमा भइरहेको कसरी हुने हो के सर? मैले यो बुझेन के सर, कस्तो खालको नीति बनाइदिएको रहेछ?
नेर सर यस्तो हो, संस्था दर्ता ऐन 2034 अनुसारले संस्था दर्ता गर्ने निकाय सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय हो र जिल्ला प्रशासन कार्यालयको तालुक मन्त्रालय भनेको चाहिँ नि गृह मन्त्रालय हो। त्यसो भएर उसले त आफ्नो चाहिँ नि रोड म्याप समातेको नि, उसले त आफ्नै हाकिमलाई सोध्छ नि, उसले सिधै कम्युनिकेसन प्रोटोकललाई बाइपास गरेर अर्थलाई अथवा अरू मन्त्रालयलाई सोध्दैन अन्टिल एन्ड अनलेस त्यो चाहिँ नीति विधिले त्यो छ भने, छैन भने चाहिँ उसले सोध्न पाउँदैन। त्यो भएर उसले गृहलाई सोध्या हो। गृहले फेरि ओहो यो त आर्थिक कुरो भनेर अर्थलाईसँग सोझायो, अर्थले फेरि ओहो यो त पुँजी बजारको क्षेत्र सेवनको भनेर त्यसरी तन्काउँदै लगेको हो। तर त्यो पनि त फिर्ता हुँदै आएपछि बोल्नु त पर्यो नि। हामीलाई त त्यो कसले के लेख्यो भन्नेसँग पनि केही सरोकार छैन। हामीलाई त एउटा जवाफ चाहिन्छ, हामीले गर्न खोजेको काम अनुचित हो भने हामीलाई चित्त बुझाइयोस्, अनुचित होइन भने हाम्रो माग पुरा, हाम्रो चाहिँ त्यो प्रोसेस पुरा गरियोस्, कम्प्लिट गरियोस्। होइन साँच्चीकै एकदम चाहिँ फिरियस त्यो अब्जेक्सन भन्छ नि छ भने चिठी दिइयोस् हामीलाई, तिमीहरूले पाउँदै पाइँदैन भनेर। हाम्रो त्यति सिम्पल डिमान्ड छ, हामी धेरै लामो कुरा जान्दैनौँ नि, त्यही हो सर। अब बरु त्यसमा लगानीकर्ता सङ्घ कुनै न कुनै हिसाबले अगाडि आउँछ, त्यो समयको प्रवाहलाई कसैले रोक्न सक्दैन होइन, त्यो आउँछ। त्यो आयो भने चाहिँ के काम गर्ने होला भनेर अलि रचनात्मक क्रिएटिभ छलफल गरौँ। अब यो किन भएन, के गर्यो, यस्तो उस्तो भनेको यो आफ्नो इनर्जी नष्ट गर्नु हो। यो इनर्जीलाई सम्हालेर राखौँ, परेको बेलामा युज गरौँला। अहिले मैले यति मात्रै भन्न चाहेँ। अब मैले चाहिँ इन्भिजनिङ गरिराखेको कुराहरू चाहिँ केही कुराहरू, एउटा त रेगुलर कुरा, रबिनजी केही कुरा गरौँ यसमा?
ठिक छ सर, गरौँ सर, गरौँ।
मैले फेरि
अब गृह मन्त्रालय त सर हामीलाई नो इन्ट्री भनिसकेछ सर है, अस्ति कुरा भइसकेछ।
नो इन्ट्री भने कस्तो नो इन्ट्री?
उहाँहरू हामीसँग कम्युनिकेसन गर्नुहुन्न अब।
अब हामी चिठी लेख्छौँ, लगेर दर्ता गर्छौँ, दर्ता नम्बर लिएर आउँछौँ, कम्युनिकेसन गर्नुहुन्छ भने हामी अर्को बाटोबाट कम्युनिकेसन गर्छौँ।
हामी चाहिँ उहाँहरूले हामीलाई सिडिओ कार्यालयको बाटो देखाइदिनु भयो, तपाईँहरू त्यतै सम्पर्क गर्नुहोस्, हामी कहाँ नआउनुहोस् भन्नुभएको छ।
अनि त्यसपछि सिडिओ कार्यालयलाई चाहिँ फेरि गृह मन्त्रालयको बाटो देखाइदियो भने हामी सिडिओ कार्यालय र गृह मन्त्रालयको बिचबाट ओहोरदोहोर मात्रै गरिराख्ने हो।
अब सिडिओमा हामी सिडिओमा जाउँ सर।
सिडिओ कार्यालयले सिधै भन्छ नि मैले पठाएको चिठीको जवाफ पाएको छैन भनेर।
त्यही अब सिडिओले
उहाँहरूले यसरी औँलाले देखाएर हुँदैन, कागजमा देखाउनु पर्छ चिठीमा, जानु सिडिओ कार्यालयमा भनेर।
ठिक छ। त्यही त हामी सिडिओ अनि उनीहरूको कुरा अलिकति लजिकल पनि, सिडिओमा हामी सम्पर्क गर्छौँ, सिडिओलाई हामीले पठाउने नपठाउने हामीसँग त्यो छ भन्ने कुरा भयो।
त्यो कुरा।
त्यहाँबाट हामीले नपठाउन पनि सक्छौँ
अनि सिडिओ कार्यालयले चाहिँ उहाँले पठाउनै पर्छ भन्यो भने के, अनि हाम्रो काम चाहिँ गृह मन्त्रालयको हाकिम सिडिओ कार्यालयको हाकिमलाई बोलाएर अनि के हामीले चाहिँ के ककस कार्यक्रम चलाउने हो, बहस चलाउने हो, के हो?
त्यो।
होइन, हामी एउटा लास्ट ट्राई गर्छौँ, हामी चिठी लिएर जान्छौँ अनि उहाँको चिठीको जवाब चिठीमा दिनुपर्छ, होइन भने सूचनाको हक लगाएर हामी निकाल्छौँ।
त्यही त। अनि ठिक पनि अनि त्यो उहाँहरूको भनाइअनुसार सिडिओ तपाईँहरू सिडिओमै आउनु, सिडिओले तपाईँलाई रेस्पोन्स गर्छ भन्ने कुरा गरेपछि ल ठिक छ भनेर नि हामी त्यति ठिक छ।
हामीसँग ओके, त्यसो भए एउटा चिठी लगेर गृह मन्त्रालयमा दर्ता गराउँछौँ, हामी गयौँ सिडिओ कार्यालयतिर भनेर जान्छौँ, एउटा चिठी सिडिओ कार्यालयमा दर्ता गराउँछौँ। That's all we need.
हजुर, त्यही त। तर एकचोटि सिडिओमा सुरु गरौँ सर। अब हामी लास्ट त्यही नै हो, त्यहाँबाट नि अगाडि बढौँ।
ल, अब यो तपाईँहरू यसको कम्युनिकेसन एक्सपर्ट हो, म चाहिँ एक्सपर्ट होइन, म चाहिँ लिडर मात्रै हो। एनिवे, हामी अब यसमा धेरै कुरा नगरौँ। मैले चाहिँ इन्भिजनिङ गरिराखेको चाहिँ दुई तिनवटा नयाँ कामहरू छन्। मैले जेनरली लगानीकर्ताको त्यो प्रोटेक्सन गर्ने अनि मागेको बेलामा सेभेन जस्ताहरूलाई चाहिँ आफ्नो ओपिनियनहरू दिने अनि कुनै पोलिसीहरू असल आए खराब आए भने वक्तव्य निकाल्ने आदि इत्यादि छँदैछन्। मेरो प्राथमिकतामा चाहिँ मन्त्री सन्त्रीसँग फोटोसोटो खिचाउने चाहिँ कार्यक्रम अलिक कम छ। म चाहिँ प्रायः मन नपराउने हो। अब अरू मेरो मात्रले हुँदैन, अरू साथीहरू त्यो पनि चाहना होला। मैले चाहिँ दुई तिनवटा नयाँ काम गर्न खोजिराखेको। एउटा चाहिँ नि अब मैले यो विगत 2 वर्षदेखि ट्रेनिङ नै रोकिराखेको छु। ट्रेनिङ गर्दा मलाई आर्थिक हिसाबले मजैले फाइदा हुन्थ्यो होला। मैले ट्रेनिङ रोकिराखेको कारण चाहिँ म लगानीकर्ता सङ्घको ब्यानरबाट ट्रेनिङ गराउँछु, फ्री ट्रेनिङहरू होइन। लगानीकर्ता सङ्घ भनेपछि त लगानीकर्तालाई फाइदा हुने कुरा गर्नु पर्यो। अनि लगानीकर्तालाई फाइदा हुने लो ह्याङ्गिङ फ्रुटहरू के के छ भन्दा मैले देखेको चाहिँ एउटा ट्रेनिङ हो। ट्रेनिङ भनेको एजुकेसन, अवेरनेस सबै हिसाबले चाहिँ हामीले त्यसबाट चाहिँ इन्टरेक्सन गर्न सक्छौँ। फिजिकल ट्रेनिङ हुनसक्छ, अनलाइन ट्रेनिङहरू हुनसक्छ। हाम्रै लगानीकर्ता सङ्घमा मैले देखेका पोटेन्सियल दुई चारजना ट्रेनरहरू हुनुहुन्छ अहिलेको तदर्थ समितिमा। एउटा ट्रेनिङ हो। अर्को भनेको चाहिँ हामीले चाहिँ यो इन्भेस्टरहरूको चाहिँ यो मेम्बरसिप बेस चाहिँ हामी एकदम बढाउँछौँ। यो अहिलेको जस्तो तपाईँको मेम्बर कति हुनुहुन्छ भन्दा जतिजना कार्यकारी समिति त्यति नै मेम्बर हुनुहुन्छ भन्ने सङ्घहरू धेरै हुनुहुन्छ। त्यस्तो नभइकन हाम्रो चाहिँ अलिकति मास बेस्ड हुनुपर्छ भन्नेतिर अलिकति टेक्नोलोजीको सहायता लिएर हामीले टेक्नोलोजिकल प्लेटफर्म पनि तयार पारेर राखिसकेका छौँ। हामीले त दर्ता नहुन्जेलसम्म किन यो ओपन गरौँ भनेर मात्रै हो। हामीसँग टेक्नोलोजिकल प्लेटफर्म रेडी छ, वेबसाइटदेखि लिएर अन्य प्लेटफर्म रेडी छन्। त्यहाँबाट मास बेस्ड चाहिँ सङ्घ एउटा संस्था बनाउने दोस्रो प्रायोरिटी मैले चाहिँ त्यो देखेको छु।
तेस्रो भनेको चाहिँ अलिकति यो रिसर्च बेस्ड, यो जर्नल नै त होइन, अब जर्नल चाहिँ अलिकति एकाडेमिक जनरामा जान्छ, तर यो पब्लिकेसनहरू चाहिँ क्यापिटल मार्केटसँग सम्बद्ध व्यक्तिहरूको थट्सहरू, रिसर्चहरू अनि अब नयाँ टपिकहरूमा चाहिँ यो पब्लिकेसनहरू जस्तो पनि गर्न सक्यो भने त्यसको पनि एउटा वाइड अडियन्स छ, एउटा व्यावसायिक काम पनि हुनसक्छ र एउटा नयाँ पनि हुनसक्छ। र त्यो अनि चौथो चाहिँ भनेको चाहिँ अलिकति पब्लिक बसहरू चलाउने, यो अर्थतन्त्रमा काम गर्ने, क्यापिटल मार्केटमा काम गर्ने, अनि अब हुनसक्छ यो चाहिँ नि नीतिगत पोलिसी, क्यापिटल मार्केटको पोलिसी क्षेत्रमा काम गर्ने नियामक निकायहरूकै प्रतिनिधि हुनसक्छ, उहाँहरूको बिचमा चाहिँ एउटा चाहिँ लाइभ डिस्कसन चलाउनु पर्छ अलिकति डिफ्रेन्ट फर्मेटमा भन्ने मलाई लाग्छ। यो दुई तिनवटा काम चाहिँ मैले नयाँ सोचिराखेको कामहरू छन् होइन, तर अब यो चाहिँ छोरो छोरी जन्मिनुभन्दा पहिला भोटो सिलाउने काम जस्तो भइरहेछ कि दर्तै भएको छैन, अब इन्भिजनिङ गरेर मात्रै के गर्नु। त्यो विषयहरूलाई राखेर अलिकति कुनै बेलामा क्लब हाउसमा यसो चर्चा विशुद्ध त्यसमा मात्रै केन्द्रित भएर साथीहरूको इनपुट पनि आउला, सजेसन पनि आउला होइन, त्यसमा प्रोग्राम एउटा चलाउँदा राम्रै हुन्छ होला रबिनजी।
हुन्छ हुन्छ, हामी त्यो तयारी पनि गर्नुपर्ने अब बेला आइसक्यो बिस्तारै। अब वार्मअप गरौँ बिस्तारै कम्तीमा। अब बिस्तारै हामीहरू बिदा पनि हुने हो कि लामो समय छलफल केही बाँकी छ सरहरू? म त बिस्तारै अब क्लोज पनि गरौँ कि जस्तो लागिरहेछ। केही छ रविन सर?
दत्तात्रेय सरको कुरा अलिकति अघि एकछिन भन्नुभएको थियो, उहाँले राख्नुहुन्छ होला सर।
म एउटा सोध्छु नि त है,
हुन्छ, स्योर स्योर सर।
अब यो युएसमा रिसेसन आयो भने चाहिँ हाम्रो देशलाई चाहिँ कसरी एफेक्ट गर्छ त्यो चाहिँ सोध्न मन थियो मलाई।
यो मल्टिपल भइसक्यो सर यो।
एकछिन एकछिन, सोनाम सरसँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो दत्तात्रेय सरले दिनुहुन्छ ल ठ्याक्कै।
ल ल ल सर प्लिज।
मैले त्यसरी भन्नु खोजेको त नि त, जो केशव सरले नै रिप्लाई गरिदिनु झन् राम्रो हुन्थ्यो,
दत्तात्रेय सरलाई सुनौ, मैले त अघि पनि अलिकति भनेकै हो, पऱ्यो भने म भनौँला र यो चाहिँ लास्ट गरौँ, अब सुत्नु पनि पर्छ।
मिल्छ भने।
दत्तात्रेय सरको डिमान्ड अघिदेखि त्यहाँ आइरहेको थियो, सर मिल्छ भने बोलिदिनु, मिल्दैन भने मैले फिल इन the blank गर्छु।
हुन्छ।
सरको माइक ओपन भएन,
सरको माइक पनि अफ छ वा बाहिर निस्किनु भएको कि जस्तो लाग्यो, खोइ बिजी पनि हुनुहुन्छ कि त्यो पनि हुनसक्छ। सर फिल इन the ब्ल्याङ्क्सबाटै अब क्लोज गरौँ होला सर, बढीमा 4-5 मिनट धेरैमा।
मैले छोटोमा ल हस्।
हस् सर।
अमेरिकामा रिसेसन आयो भने भनेको के, पहिला हामीले यो बुझ्नु पर्यो। अमेरिकामा रिसेसन आउने भनेको चाहिँ यो इकोनोमीमा एउटा भिसस सर्कल सुरु हुनुलाई हामी रिसेसन भन्छौँ। त्यो भिसस सर्कल भनेको के भनेदेखि कुनै पोलिसी, कुनै इभेन्ट, अनड्यु इभेन्टले इकोनोमीमा ग्लुमी भयो, इकोनोमी ग्लुमी भयो, इकोनोमीले रेस्पोन्ड गर्न सकेन, डिमान्ड घट्यो, सप्लाई घट्यो, अथवा डिमान्ड र सप्लाईको बिचमा ऱ्याङठ्याङ भएन भनेदेखि चाहिँ बजारले रेस्पोन्स गर्न छोड्छ, कन्ज्युमरहरूले रेस्पोन्स गर्न छोड्छन्। दुई तिनवटा कारणले, एउटा त पर क्यापिटा इन्कमहरू घट्ने, मान्छेसँग डिस्पोजेबल इन्कमहरू घट्ने, अर्को चाहिँ मान्छेहरू हाम्रो जस्तो देशमा हो भने अलिकति बढी सेन्सिटाइज भएर सेभिङमा बढी फोकस गर्ने होइन, कन्जम्सनमा फोकस नगर्ने, यी कारणले गर्दाखेरि चाहिँ मार्केटको प्याटर्न बिथोलिने, अनि एउटा प्याटर्न बिथोलिए पछाडि त्यसले अर्को नेगेटिभ इम्प्याक्ट गर्ने, त्यसले घुमाएर फेरि कन्जम्सनलाई हिट गर्ने, अझ हिट गर्ने, हार्ड हिट गर्ने, अनि कन्जम्सनमा हार्ड हिट भए पछाडि फेरि त्यसले चाहिँ नि मार्केटको चाहिँ नि सप्लाई साइडमा फेरि हिट गर्ने, यसरी एउटा भिसियस सर्कल भयो भने त्यसलाई चाहिँ हामी रिसेसनको स्टेज भनेर भन्छौँ। र सोनामजीको क्वेसन चाहिँ अमेरिकामा त्यो भयो भने नेपालमा के इम्प्याक्ट हुन्छ, क्वेसन चाहिँ त्यो हो। अमेरिकामा त्यस्तो इम्प्याक्ट भयो भनेदेखि नेपालमा पर्ने इम्प्याक्ट भनेको चाहिँ डाइरेक्ट इम्प्याक्टहरू भनेको चाहिँ अब अमेरिकाबाट त्यस्तो डाइरेक्ट रेमिट्यान्सहरू आउँदैन, थोरै आउँछ। यो चाहिँ मिडल इस्टहरू जस्तोबाट वार्ती चाहिँ आउँदैन रेमिट्यान्स, तर जे जति आउँछ त्यसलाई हिट गर्छ। पहिलो कुरा त्यो पठाउने उनीहरूको क्यापेसिटीमा, किनकि आफैलाई पुगिराखेको हुँदैन, आफै चाहिँ त्यहाँको कन्ज्युमरहरू, त्यहाँको मार्केटको चाहिँ काउन्टर पार्टहरू आफै चाहिँ नै रिसेसनमा गएका हुन्छन् भने त्यो अरूलाई सपोर्ट गर्ने उसमा कमी हुन्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, रिसेसन भएको बेलामा अहिले त ट्रम्प प्रशासनले युएसएड लगायत यो अलिकति डोनर फन्डलाई चाहिँ एकदम साह्रै नै टाइट गरिसक्यो, त्यो त उनीहरू डाइरेक्टली नै त्यो आइसक्यो। तर त्यस्तो नहुने हो भने चाहिँ नि फेरि यो डेभलपमेन्ट फन्डहरू पनि अलिकति श्रिङ्क हुने सम्भावनाहरू हुन्छ। अहिले त यसै डाइरेक्टली श्रिङ्क भइसक्यो रिसेसनको कारणले त भयो भने त्यो अझ एक्स्ट्रा हिउँमाथि तुसारो हुनेवाला छ। त्यो भनेको डेभलपमेन्ट फन्डहरू कम ट्याप हुने हुन्छन्, दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ अब यो रिसेसन भए पछाडि आफ्नो इकोनोमीलाई कसरी बचाउने, अरूको इकोनोमी भाडमा जाओस्, त्यो ट्यारिफहरू लगाएर हुन्छ कि कस्टम ट्यारिफहरू लगाएर हुन्छ कि अथवा काउन्टर भेलिङ ड्युटीहरू लगाएर हुन्छ कि एन्टी डम्पिङ ड्युटीहरू लगाएर हुन्छ कि, विभिन्न पोलिसीहरू लिएर सरकारले ब्यालेन्स गराउन खोज्छ होइन। र अमेरिकामा रिसेसन भयो भने, यो हाइपोथेटिकल कुराको एनालाइसिस गरिरहेको छ भने, त्यो भयो भने अमेरिकी सरकारले पनि त्यही गर्छ। त्यसले गर्दाखेरि फाइदा हुने प्रोडक्ट सेक्टरहरूमा चाहिँ नि ट्रेडलाई पुस गर्ने, पोलिसीको माध्यमबाट पुस गर्ने प्रयास हुन्छ, फाइदा हुने आफूलाई फाइदा हुने उसमा पुस हुन्छ। अब फाइदा नहुने भयो भने रिलक्टेन्ट हुने चाहिँ नि टेन्डेन्सी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा आउने अब गुड्सहरू भनौँ न, सर्भिसेसहरू त कमै आउला, यताबाटै बढी जाने टेन्डेन्सी होला सर्भिसमा चाहिँ। तैपनि धेरथोर जे जस्तो भए तापनि जस्तो कन्सल्टेन्सी सर्भिसेसहरू यिनीहरू चाहिँ यताबाट पनि आउँछ, के अरे नआउने नै ठ्याप्पै नआउने चाहिँ होइन। यस्ता सर्भिसेसहरू चाहिँ लिमिटेड हुन्छन् र महँगा हुन्छन् र यदि हामीले पे गर्नुपर्ने भयो भने चाहिँ त्यो सर्भिसेसहरू महँगो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ जस्तो अघि मैले एउटा एस्पेक्ट त भनिसकेँ, अमेरिकाका प्रतिद्वन्द्वी देशहरू चाइना, EU जस्ता प्रतिद्वन्द्वी कन्ट्रीहरूले चाहिँ आफ्नो प्रोडक्सनलाई खपत गराउनको लागि चाहिँ डम्पिङ गर्न सक्ने सम्भावना पनि हुन्छ डेभलपिङ कन्ट्रीहरूमा, किनकि बाँच्नु त पर्यो, त्यसको रिसेसनको असर हामी कहाँ बाछिटा मात्रै आउने हो। डेभलपिङ कन्ट्रीहरूमा चाहिँ उनीहरूको चाहिँ ट्रेड रिलेसन्सहरू चाहिँ डाइरेक्ट बढी हुने भएको हुनाले उनीहरूलाई बढी इम्प्याक्ट गर्छ अनि सबै आफ्नो आफ्नो सर्भाइभलको मोडमा जान्छन्, जसले गर्दाखेरि चाहिँ डेभलपमेन्ट कन्ट्रीहरूको इकोनोमिक एजेन्डा चाहिँ छायामा पर्छ अथवा झन् निम्छरो हुन्छ। त्यस कारणले समष्टिगत रूपमा भन्नु पर्यो भने यदि रिसेसन भयो भने नेपालको इकोनोमीमा पोजिटिभ भन्दा नेगेटिभ नै बढी चाहिँ नि यो चाहिँ असर पर्छ। अब पोजिटिभ असर भनेको कुनै कारणले रिसेसनको कारणले अब अमेरिकी डलर त ग्लोबल करेन्सी हो डलर त अहिलेसम्मलाई होइन, उनीहरूको मुद्राको अवमूल्यन भएछ भने अथवा नेपाली रुपिज रिलेटिभली बलियो भयो अहिलेको तुलनामा भन्दा र इकोनोमीमा अब डलर चाहिँ अलिकति कमजोर भयो भनेदेखि चाहिँ त्यहाँबाट आउने रेमिट्यान्सहरू चाहिँ मा चाहिँ अलिकति फाइदा हुन्छ। किनकि पहिला चाहिँ नि अब डलर कमजोर भयो भने पहिला $1 आउँदाखेरि 133 डलर आउँथ्यो भने कमजोर भयो भने $140 पनि आउन सक्छ। भन्नुको मतलब in terms of Nepali rupees त बढी आयो होइन, तर त्यस्तो फाइदा चाहिँ नेग्लिजेबल हुन्छ। त्यसकारण समष्टिगत हिसाबले भन्दा यदि त्यस्तो रिसेसन ग्लोबल इकोनोमी रिसेसनमा गयो भने त्यसको बाछिटाहरू पनि नेगेटिभली नै डेभलपिङ कन्ट्रीमा आइपुग्छन्, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो देशबाट लिन सक्ने ट्रेडसँग सम्बन्धित फाइदाहरू हाम्रो चाहिँ सीमित हुन्छ, खुम्चिन्छ होइन। अनि अथवा हामीले एक्सपोर्ट गर्न सक्ने क्षेत्रहरू पनि खुम्चिन्छ, किनकि रिसेसन भएपछि कन्जम्सन हुँदैन, कन्जम्सन नभएपछि त्यहाँको डिमान्डै चाहिँ नि उनीहरूले चाहिँ घटाइदिन्छन् अथवा रोकिदिन्छन्। त्यो भयो भने त हाम्रो त एक्सपोर्ट त अहिले थोरथोरै हुने एक्सपोर्ट पनि झन् घट्छ अथवा रोकिन्छ। त्यसले गर्दाखेरि त्यसको रिपल्सले नेपालमा पनि फेरि विशेष सर्कल, नेपाल जस्ता देशहरूमा पनि विशेष सर्कल सुरु हुने सम्भावना हुन्छ। त्यो भनेको पनि नेगेटिभ इम्प्याक्ट नै हो। त्यसकारण रिसेसनबाट फाइदा छैन, एकदम नगण्य छ।
बेफाइदै बढी हुन्छ। त्यसकारण इकोनोमी बुममा गएको नै तपाईँलाई फाइदा हो। सोनामजी, मैले बुझेको चाहिँ यति हो, यस्तो हो होइन। अब यसलाई जति व्याख्या गरेर उदाहरण दिएर गयो भने अझ उदाहरण दिन सकिन्छ, तर यति नै राखौँ होला मेरो विचारमा।
हजुर, हुन्छ हुन्छ। अहिले चाहिँ डलर, क्रुड ओइल, गोल्ड सबै झरिरहेको भएर क्या अहिले चाहिँ एकदमै त्रासै त्रास रहेछ बजारमा चाहिँ। अनि पछि यसो हेरेँ मैले, सबै हेरेको त डेन्जरै भएर रहेछ। अनि त्यही हजुरलाई सोधिहाल्छु भनेर।
ठिक छ सर।
हुन्छ सर, आज हामी अब समअप गरौँ, क्लोज गरौँ होला। 22:45 भनेपछि अब 11 बज्ने तर्खरमा छ, 15-16 मिनट बाँकी छ। रविन सर समाप्त गर्नुहुन्छ, हजुरबाट क्लोजिङ गरौँला। सबै सरहरूलाई धन्यवाद, नमस्कार, शुभरात्रि भने मैले, म बिदा भएँ है त। सरहरू सबैलाई नमस्कार, शुभरात्रि, धेरै धेरै धन्यवाद सबै सरहरूलाई।
हस् सर, धन्यवाद। सरहरू आउनुभयो, विशेष गरी केशव सरको आज धेरै नै सारगर्भित र सूचनामूलक कुराहरू सुन्न पाइयो सर। र मलाई लाग्छ सरहरूले यो छलफल गरेको भदौदेखि होला, यो लगानीकर्ताहरू महासङ्घको जुन दर्ता प्रोसेस गरेको मैले हाउसहरूमा सुन्दै आएको। राज्य संयन्त्र यस्तो छ, आफूलाई इच्छा लागेको कुराहरूमा सिधै सहमति जनाउने र आफ्नो अनुकूल भएन भनेदेखि जहिले नै लिङ्गरिङ गरेर अल्मलाउने कुराहरू जुन प्रत्यक्ष हाम्रो केशव सरले पनि अहिले जानकारी दिनुभयो। यो कुरा सूचनाको लागि सरहरूलाई धन्यवाद पनि भन्दै र अन्तिम समयसम्म स्पिकर प्यानलमा बोलिदिनु हुने र साथ दिनुहुने सबै साथीहरूलाई र तल सुन्नुहुने सबै सरहरूलाई म धन्यवाद भन्दै हाम्रो रुम हाउस जोइन गरिन नसक्नुभएको साथीहरूलाई हाउस रुम पनि गर्नुहोला भन्दै र आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
त्यो एक्सपेक्टेसन पब्लिकको लेभलबाट गरिरहेको अवस्था हो। तर त्यसो भन्दै गर्दाखेरि के एकदम राष्ट्र बैङ्कले, गभर्नरले अथवा मोनिटरी पोलिसीले सेयर मार्केटसँग छोइछिटो गर्ने हो त? त्यसो भए ए मलाई मतलबै छैन, यो त यो सेवनले गर्ने, मलाई मतलब छैन भनेर पन्छिने विषय हो त? त्यो पनि होइन। दुई तिनवटा कुराहरू चाहिँ एकदम फुल्ली डाइरेक्टली नभए तापनि कुनै न कुनै हिसाबले चाहिँ नि डाइरेक्टली इन्फ्लुएन्स गर्ने क्षेत्रहरू हुन्छन् मोनिटरी पोलिसीमा, जस्तो इन्ट्रेस्टको रेटको कुरा होइन। त्यसपछि गएर इन्ट्रेस्ट रेट र सेयर मार्केट जहिले पनि प्रिन्सिपल्ली इन्भर्सली रिलेटेड हुन्छ। नेपालमा त त्यो पनि काम गरेर देखिँदैन अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने। अब अर्को भनेको चाहिँ यो जस्तो वेटेड एभरेज भने रिस्क वेटेज, जस्तो स्टक मार्केटलाई 125% चाहिँ रिस्क वेटेड राखिदिएछ, त्यो रिस्की 125% रिस्की वेट भएको एसेट क्लासमा राखिदिएको छ, त्योहरू घटाइदिने कुराहरू। अनि स्टक मार्केट भनेको पैसाको बाइङ एन्ड सेलिङको फ्लोको गेम हो भनेदेखि त्यहाँनिर क्याप लगाउने कुरा, 12 करोडको क्याप, 15 करोडको क्याप, 20 करोडको क्याप, यो चाहिँ हामीले यदि खुला अर्थनीति लेसेस फेयरको नीति अनुसार भन्छौँ भने यो चाहिँ कन्ट्राडिक्टरी कुरा हो कि। हुन त हामीले फुल्ली लेसेस फेयरको अवलम्बन गरेका छौँ भनेर भन्न मिल्दैन, हामी कहाँ स्टिल मिक्स इकोनोमी भन्छौँ, त्यसकारण फुल्ली लेसेस फेयर हुनुपर्छ भन्दै गर्दा त्यो कहाँ हुन्छ भनेर तर्क उठाउने ठाउँ छ, उठाउनु पनि पाइन्छ होइन। तर त्यो चाहिँ नियन्त्रण नै गर्ने उद्देश्यले त्यो क्यापहरूको पोलिसीहरू ल्याइयो क्या। यी दुई तिनवटा कुराहरूले गर्दाखेरि चाहिँ कस्तो ट्याग लाग्यो उहाँलाई भनेदेखि निवर्तमान गभर्नर साहबलाई चाहिँ उहाँ त सेयर मार्केट विरोधी भन्ने ट्याग लाग्यो। अनि त्यो धेरै हदसम्म त्यसमा आंशिक सत्यता पनि देखियो क्या, प्र्याक्टिकल्ली चाहिँ आंशिक सत्यता देखियो। तर अब के गर्यो भने चाहिँ सेयर मार्केटलाई माया गरेको ठहरिन्छ त भन्दै गर्दाखेरि यस्तो पोलिसीहरू ल्याइदिनुहोस् जसले गर्दा सेयर मार्केटलाई ठाडै माया गर्नु परेन, तर इकोनोमीले चाहिँ माया गरेको देखियोस् क्या। मोनिटरी पोलिसी भनेको सरकारले through the budget call, budget भाषणबाट ल्याउने फिस्कल पोलिसीलाई मेटेरियलाइज गर्न, सक्सेस बनाउन, सफल बनाउनको लागि ल्याउने मौद्रिक नीति हो, मोनिटरी पोलिसी हो होइन। त्यसको उद्देश्य भनेको के हुन्छ त भन्दा सरकारले लिएको फिस्कल पोलिसीलाई चाहिँ नि सपोर्ट गर्नु। यस्तो ठाउँमा क्यापिटल मार्केटको फ्लो बढाइदिनुहोस् जसको क्यापिटल मार्केटको फ्लो चाहिँ रियल सेक्टरतिर जाओस्, सर्भिस सेक्टरतिर जाओस्, ट्रेड सेक्टरतिर जाओस्, होइन? त्यो कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ ल अब ट्याक्सको अथोरिटिजहरूसँग कोअर्डिनेसन गरेर चाहिँ नि इन्ट्रेस्ट रेटहरू फरक गरिदिने, होइन? अथवा चाहिँ उद्योगमा उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार, रियल सेक्टरमा जाने लगानीहरूमा चाहिँ ल इन्ट्रेस्टको रेट चाहिँ आधा पर्सेन्ट कम गर्न सकिन्छ, 1% कम गर्न सकिन्छ, कति पर्सेन्ट कम गर्न सकिन्छ, बैङ्कहरूले त्यो नीति लिने भन्यो भने त त्यो त फेरि मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कको जुरिसडिक्सनको क्षेत्र भयो नि त। त्यसले गर्दाखेरि बनाएको तपाईँले पोलिसी हो, तर त्यो पोलिसीले इकोनोमीमा भाइब ल्याउँछ। इकोनोमीमा भाइब ल्याउने बित्तिकै त्यो सेक्टरसँग सम्बन्धित भएर नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको पर्फर्मेन्स बढ्छ। त्यो पर्फर्मेन्स बढे पछाडि मार्केटलाई त यसै सपोर्ट हुन्छ, मार्केट यसै बढ्छ। यसरी कडी जोडिएर आउने हो कि मोनिटरी पोलिसीसँग चाहिँ। र त्यस्तो खालको गभर्नर चाहियो जसले चाहिँ इकोनोमीलाई माया गरोस्, सेयर मार्केटलाई डाइरेक्टली माया गर्नु परेन। इकोनोमीलाई माया गर्ने मोनिटरी पोलिसी ल्याइदिनु भयो, फिस्कल पोलिसीलाई सपोर्ट गर्ने पोलिसी ल्याइदिनु भयो भने सेयर बजारलाई आफै सपोर्ट हुन्छ। अब सक्नुहुन्छ यो डाइरेक्टली नियन्त्रणकारी खालका यो क्याप स्यापका कुराहरू, रिस्क वेटे यो चाहिँ रिस्की एसेट क्लासका कुराहरू सकिन्छ भने यसमा रियायत दिनुहोस्, होइन? अब 125बाट सके त 100मै राखे हुन्थ्यो, 90मा राखे हुन्थ्यो। अब अहिले त गाडी जस्तो भेहिकल भनेको नो प्रोडक्टिभ हो, अधिकांश क्षेत्रमा प्रोडक्टिभ होइन भेहिकल भनेको, अन्टिल एन्ड अनलेस त्यो चाहिँ एकदम के अरे कच्चा पदार्थ अथवा गुड्सहरू ओसार पसार, होइन, ट्रेडिङ प्रोडक्सनसँग सम्बन्धित छैन भने। कन्ज्युमर भेहिकल त पुरै डिप्रिसिएटिभ एसेट हो, त्यो चाहिँ नि खासै प्रोडक्टिभ पनि होइन। हुन त अब काठमाडौँ जस्तो ठाउँमा भेहिकल भनेको आवश्यकता, गाडी भनेको आवश्यकताको कुरा हो पनि भनेर तर्क गर्न सकिन्छ, तर इकोनोमिक स्ट्यान्ड पोइन्टबाट हेर्ने हो भने त्यो प्रोडक्टिभ होइन। अब नाडाको मान्छेहरू गएर 90% देऊ भनेर डिमान्ड गर्न थालिसके, होइन? अब गाडीमा त 90% चाहिँ रिस्क राखिदेऊ भनेर राखिसके, 100मा झारिसक्यो भने सेयर मार्केट जस्तो क्षेत्र जहाँ चाहिँ गरिएको लगानी चाहिँ तुरन्त मार्जिन कल उठाएर हुन्छ अथवा तुरुन्तै बेचेर हुन्छ, त्यसलाई चाहिँ नि तुरुन्तै चाहिँ नि क्यास आउट गर्न सक्छ ब्याङ्कले, होइन? सेयर लोन दिएको कुन चाहिँ लोन डुबेको छ र, होइन? तर सेयर आफैमा एउटा रिस्की क्लासको एसेट हो, त्यो हामी मान्छौँ, तर त्यसको लागि 125% चाहिँ रिस्कको वेटेज राख्नु जरुरी छ त? छैन नि त। कम्तीमा 100 झारिदिनुहोस्, ल 100 झार्न सक्नुहुन्न भने 125बाट 120 गर्नुहोस्, अर्को समीक्षामा 110 गर्नुहोस्। त्यसले पनि त के हुँदै आउँछ भने ए यो चाहिँ प्रोग्रेसिभ ट्रेन्डमा चाहिँ नि कन्सिडर हुँदै आइरहेको छ है, पोजिटिभ नोटमा कन्सिडर हुँदै आइरहेको छ भन्ने हुन्छ। अनि आम लगानीकर्ताको चाहिँ नि मनोबल सुदृढ हुन्छ। आम लगानीकर्ताको मनोबल सुदृढ हुने बित्तिकै मार्केटमा भाइब आउँछ, पोजिटिभ भाइब आउँछ। यसरी ट्विक दिँदै जाने हो नि त। त्यस्तो खालको चाहिँ incline to the positivity towards the capital market, त्यस्तो सोच्ने गभर्नर र त्यस्तो चाहिँ नि डाइरेक्सन दिने अथवा त्यस्तो खालको सपोर्ट गर्ने चाहिँ मोनिटरी पोलिसी ल्याउने चाहिँ नि ट्रेन्ड भयो भने स्टक मार्केटलाई सपोर्ट हुन्छ, होइन? नत्र भने अब गभर्नरले चाहेर ल सेयर मार्केटलाई ल यति यो फाइदा ड्याङ्ग भनेर पोलिसी बनाउनु मिल्दैन, त्यो उसको जुरिसडिक्सन नै होइन। त्यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ। तर अहिले चाहिँ जति पर्याप्त प्रयासहरू इकोनोमीलाई दिनुपर्ने प्रयासहरू थ्रु the monetary policy भयो, त्यो चाहिँ भएको अलि देखिँदैन। अब मोनिटरी पोलिसी भनेको फेरि यो स्टक मार्केट र इकोनोमीसँग मात्रै कुराहरू पनि होइनन् है, त्योभन्दा अलिकति डिटेल र विहङ्गम कुराहरू पनि हुन्छन् त्यसमा, होइन? यो इन्टरनेसनल रेटहरूदेखि लिएर इन्ट्रेस्ट करिडोर कुराहरूदेखि लिएर साइक्लिक काउन्टर साइक्लिक बफरको कुराहरूदेखि लिएर लिक्विडिटीलाई कन्ट्रोल गर्ने, मनी फ्लोलाई कन्ट्रोल गर्ने कुराहरू यावत कुराहरू हुन्छन्। त्यो अलिकति विस्तृत छ त्यो। तर हामीले हेर्दाखेरि चाहिँ सेयर मार्केट भन्कै लागि मोनिटरी पोलिसी म त्यसरी बुझ्छौँ, त्यो पनि अलिकति सीमित बुझाइ हो भन्ने लाग्छ मलाई। ल मैले लामो बोलेँ होला।
ल सर, ठिक छ सर, लामो होइन सर, ठिक छ सर, एकदम त्यो बोल्नै पर्ने विषय पनि थियो। यसमा मैले अलि फरक बुझ्ने कोसिस गरेँ त फरक बुझिरहेको छु, थाहा छैन होइन। जस्तै स्टक मार्केट इकोनोमिक एउटा पार्ट हो, मिरर पनि हो त्यो होइन, हाम्रो इकोनोमिक्सको टोटल मिरर पनि हो। तर मिरर हो भन्दैमा तपाईँ त्यो हामीले सादा जुन मिरर हुन्छ नि, जे हो ट्रान्सपेरेन्ट देखिने मिरर हुनुपर्ने हो कि कन्केभ मिरर र कन्भेक्स मिरर युज गरेर मार्केटलाई हेर्ने, अब त्यतातिर बढी फोकस गरिएन, त्यसको कारणले मार्केटलाई इम्प्याक्ट पर्यो। त्यहाँ कन्केभ युज गर्नु पर्थ्यो कि कन्भेक्स युज गर्नु पर्थ्यो, बेला बेला आवश्यकता अनुसार त्यसरी जानुपर्छ। त्यो बजारलाई सपोर्ट गर्ने त्यो खालको मोनिटरी पोलिसीले काम गरेन भनेर भनिएको छ बजारमा। के मोनिटरी पोलिसीको ती कारणहरूले गर्दाखेरि बजार क्षणिक रूपमा बजारमा एक खालको भाइब आउँछ भनेर जुन भन्छौँ, त्यो सस्टेनेबल भाइब हुन्छ होला? रिस्कहरू, बजारका रिस्कहरू पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। मार्केटका रिस्कहरू, त्यो कुनै कुनै बजारको आफ्नो रिस्क हुन्छ, हरेक बजारको आफ्नो रिस्क छ। त्यो क्यालकुलेटिभ रिस्कलाई हेरेर बजारको, हाम्रो बजारको अवस्था हेरेर, हाम्रो स्टक मार्केटको अवस्था हेरेर वित्तीय व्यवस्थापन गर्ने इन्स्टिट्युसनहरूले त्यो अनुसार पोलिसीहरूलाई फ्रेमिङ गरेको हो भनेर भन्दा कसो होला सर? नत्र भने त हाम्रो बजारको अवस्था त थाहा छ हामी सबैलाई, जसरी 15 मिनटको वेटेड एभरेज निकाल्नुपर्ने अवस्थामा हामी पुग्यौँ भने त्यहाँ झन् विहङ्गम एउटा ठुलै प्रभाव पर्ने अवस्था पनि आउँथ्यो कि भन्ने त्यो खालको क्यालकुलेसन थियो कि भन्दा कसो हुन्छ सर?
रविन सर, अब फ्रेमिङ गरेको चाहिँ नभनौँ, त्यो एकदम अलि नराम्रै वर्ड हो, तर इन्फ्लुएन्स चाहिँ गरेको हुन्छ है। मोनिटरी पोलिसी आउनुभन्दा अगाडि राष्ट्र ब्याङ्कले होइन ब्याङ्कका सिइओहरू, ब्याङ्क वित्तीय संस्थाहरूको सिइओहरूसँग बसेर उहाँहरूसँग अब पिरियडिकल मन्थली रिपोर्ट नै हुन्छ होइन, अरू कतिपय रिसर्च बेस्ड रिपोर्टहरू पनि हुन्छ, अधिकांश सूचना थाहा हुन्छ, तैपनि फर्मल्ली सुझावहरू लिने कामहरू गरिरहेको हुन्छ होइन। तर सुझाव लिन्छ कति, राख्छ कति, मान्छ कति, त्यो आफ्नो ठाउँमा छ र त्यसको रिफ्लेक्सन मोनिटरी पोलिसीमा कति आउँछ त्यो आफ्नो ठाउँमा छ। इन्फ्लुएन्स चाहिँ पक्कै पनि गरेको हुन्छ। अब त्यसलाई नाजायज भन्न पनि मिलेन। तर राष्ट्र ब्याङ्कले चाहिँ थ्रु the monetary पोलिसीकै हिसाबले इकोनोमीलाई अथवा क्यापिटल मार्केटलाई एउटा डाइरेक्सन दिने फ्लो मिलाउने काम चाहिँ गर्न सक्छ। जस्तो उदाहरणको लागि अहिले सेबोनले कति कोसिस गर्यो यो margin lending trading through the brokers होइन, कार्यविधि पनि त्यहाँ बनेको छ क्यारे, तर प्र्याक्टिसै सुरु हुन सकेन। कारण के भनेदेखि बैङ्कहरूमा गयो भने अहिले त सिङ्गल डिजिटमा सेयर लोन पाइन्छ, 8% 9% बढीमा 10%मा लोन पाइन्छ। अनि ब्रोकरहरूले आफ्नो पैसा ल्याएर, घरबाट पैसा ल्याएर, आफ्नो इक्विटीबाट पैसा ल्याएर अनि यत्रा क्लाइन्टहरूलाई भनौँ न इन्भेस्टरहरूलाई लोन दिन सक्छ त? सक्दै सक्दैन। ब्रोकर मार्फतबाट लोन दिने भनेको सहुलियत दरमा होलसेल लेन्डिङ टाइपको लोन ब्रोकरहरूलाई दिने, अनि ब्रोकरहरूले त्यही लोनबाट सर्टेन थोरै स्प्रेड, त्यो कति हो त्यो अब 2%, 3%, 1% कति हो होइन, त्यो पोलिसी बनाउनुपर्छ, त्यो स्प्रेड राखेर फेरि दिने हो होइन, इन्भेस्टरहरूलाई लोन दिने हो, सेयर लोन दिने हो अथवा मार्जिन लेन्डिङ लोन दिने हो। मार्जिन लेन्डिङ भन्दा नि अहिले त सेयर लोनमै बढी चलिरहेको छ, तर मार्जिन लेन्डिङ लोन पनि दिन नसकिने चाहिँ होइन। अब यहाँनिर हुन्छ के त भन्दा बैङ्कसँग लिन गयो भने 9-10%मा पाउने, अनि ब्रोकरले त्यो 9-10% ल्याएर फेरि 2-3% राख्ने बित्तिकै 13-14% पुग्ने। एकचोटि बिचमा सुरु पनि भयो, अब ब्रोकरले दिएको लोनमा चाहिँ 17% ब्याज तिर्नुपर्ने अरे, कसले तिर्छ, को जान्छ, त्यो एट्र्याक्टिभ नै हुँदैन नि। को मान्छे त्यति मूर्ख छ र 10% लोन लिनु छोडेर 17% लोन लिन जान्छ त कोही? भने पछाडि त्यहाँनिर चाहिँ के गर्नुपर्छ त भन्दा जसरी होलसेल माइक्रो फाइनेन्सहरूले गभर्मेन्टको पैसा लिन्छन् अनि रिटेल माइक्रो फाइनेन्सहरूलाई चाहिँ लेन्डिङ गर्छन् र बिचमा स्प्रेड खाएर आफ्नो मार्जिन बनाउँछन्, आफ्नो प्रफिट बनाउँछन् भने जस्तै यहाँनिर पनि राष्ट्र ब्याङ्कले ल यदि कुनै सेबोनसँग कोअर्डिनेसन गरेर है, यो डाइरेक्ट उसको जुरिस्डिक्सनमा पर्दैन, सेबोनसँग कोअर्डिनेसन गरेर ब्रोकरहरूलाई चाहिँ ल अब यो उसले दिने भन्दा बैङ्कहरूको एभरेज रेटले दिने भन्दा 2% चाहिँ कममा दिने, होलसेल लेन्डिङ दिने अब भयो भने त्यो 2% स्प्रेड त ब्रोकरले राखेर चाहिँ फेरि क्लाइन्टलाई दिन सक्छ नि त। र कम्तीमा पनि बैङ्कबाट लिने सेयर लोन अथवा मार्जिन लेन्डिङको लोन र ब्रोकरले चाहिँ नि फ्लो गर्ने सेयर लोन अथवा मार्जिन लेन्डिङको लोन बराबर भयो अथवा हल्का कम भयो भने त मान्छे त ब्रोकरतिर डाइभर्ट हुन्छ अनि ब्रोकरसँग काम गर्दा सजिलो पनि हुन्छ, ब्याङ्कको जति ब्युरोक्रेटिक पनि हुँदैन। अनि अधिकांश ब्रोकरहरू आफैमा डिपी पनि हुन् होइन, डिपोजिटरी पार्टिसिपेन्ट्स पनि हुन्। उनीहरूले क्लाइन्टहरूको राम्रो ट्र्याकिङ पनि गरेका हुन्छन्, क्लाइन्टसँग डाइरेक्ट कारोबार पनि हुन्छ होइन, उनीहरूसँग कन्ट्र्याक्ट गर्न सजिलो पनि हुन्छ, उसलाई बिक्री गर्न पनि सजिलो पनि हुन्छ, रोका फुकाको प्रक्रिया पनि उसले सजिलो गरी बुझ्या हुन्छ, उसको डे टु डे बिजनेस हो। ब्याङ्कको पनि होला, तर कोर ब्याङ्किङ बिजनेस जस्तो day to day business margin लेन्डिङको चाहिँ होइन नि ब्याङ्कको त होइन। त्यो सबै कारणले गर्दा अब पोजिटिभ भाइब चाहिँ कता आउँछ त भन्दा ब्रोकरतिर आउँछ क्या त्यो अवस्थामा हो। यो मैले एउटा एक्जाम्पल भनेको। त्यसै गरी यस्ता खालका पोलिसी ट्विकहरू मोनिटरी पोलिसीमा दिन सक्यो भने क्यापिटल मार्केटलाई चाहिँ नि डाइरेक्ट त होइन तर अलमोस्ट डाइरेक्ट जस्तै बेनिफिट पुग्न जान्छ र मार्केटमा पोजिटिभ भाइब आउँछ। सबभन्दा ठुलो पोजिटिभ भाइब चाहिँ के आउँछ भने ए राष्ट्र ब्याङ्कले क्यापिटल मार्केटलाई एउटा गुड साइडबाट हेरिराखेको छ, एउटा चाहिँ पोजिटिभ साइडको साथमा हेरिराखेको छ, क्यापिटल मार्केट फ्लोरिस होस् भन्ने चाहन्छ र त्यो कुरा उसले सानै भए पनि पोलिसीमा ट्विस्ट ल्याएको छ भन्ने पर्यो भने त 65 लाख लगानीकर्ताले त्यसरी पोजिटिभली बुझ्यो भने त मार्केटमा त निकै ठुलो रिपल आउँछ त, क्यापिटल मार्केटमा, सेयर मार्केटमा। यसरी चाहिँ हेरेर होइन पोजिटिभ भएर मोनिटरी पोलिसी ल्याउने गभर्नर हामीलाई चाहिएको छ कि। यो मैले एउटा उदाहरण भनेको मार्जिन लेन्डिङको, त्यस्तो उदाहरणहरू थुप्रै हुनसक्छ। मैले कति प्रश्न पार्न सकेँ रविनजी?
हस्, धन्यवाद सर। हस् हस्, एकदम ठिक छ सर, ठिक छ सर।
हजुर।
कतिपय कुराहरू सान्दर्भिक पनि छलफल गर्नु जरुरी पनि थियो, त्यस कारणले छलफल गऱ्यौँ। तल सरहरू आउनु भएको छ। कटप्पा सर, के छ हजुरले यो कटप्पाको यो कुनै लगाएर आउनुपर्छ, के छ तपाईँले त्यो कटप्पाको भूमिकै निभाउने हो कि या?
ए होइन, सुन्दैछु। केशव सरको म फ्यान पनि हो, थुप्रो समयदेखि सुनिरहेको छु। सुन्नमै मजा छ, म सुन्दैछु सरलाई।
हजुर,
ठिक छ, केही क्वेसन त्यस्तो छैन।
के छ, केही क्वेसन छैन है? ल ठिक छ। तीर्थ सर?
सर, अर्को नयाँ डेभलपमेन्टमा कुरा गरौँ न सर। अझै सरको त्यो छ नि सर, यो एउटा हाम्रो के भन्छ लगानीकर्ताहरूको एउटा महासङ्घ बनाउने अथवा के के भन्ने थियो नि सर। अब त्यो त कता के हुँदैछ सर? के हुँदैछ अथवा कस्तो इम्प्याक्ट भयो?
है रविनजी, मार्यो च्याङ्बा मार्यो असिनामा पार्यो भने जस्तो आयो क्वेसन आयो नि त।
हजुर। होइन होइन सर, त्यो के हुँदैछ भन्न खोजेको कि सर?
किन रविनजी पनि हुनुहुन्छ कि त्यसमा, अनि त्यो भएर भने मैले मार्यो च्याङ्बा मार्यो असिनामा पार्यो भन्ने एउटा उपन्यास हो कि कथा सङ्ग्रह छ होइन, मलाई त्यस्तो लाग्यो।
सिनेमा पारे। हजुर हजुर
अब यो क्वेसन आइहाल्यो, म आफै यसमा उठाउन लागेको थिएँ, नेहरू सरले उठाइदिनु भयो, धन्यवाद छ।
हजुर हजुर।
अब यसमा हामीले धेरै नभनौँ रविनजी, अब हामी भेट्ने भने नि भेट्ने भइसक्यो होइन, पानी चाहिँ नाकमाथिबाट गइसक्यो होइन।
होइन, भोलि भेटौँ सर, भोलि भेटौँ त सर, भोलि भेटौँ, एकचोटि भोलि भेटौँ।
भोलि भन्दाखेरि पनि यस्तो छ कि मेरो जीवन अत्यन्त दुःखमय छ रविन सर अहिले होइन। अब यो एउटा एक्जिक्युटिभ रोलमा बसेको हुनाले मेरो चाहिँ कतिखेर कहाँ हिँड्नुपर्छ नै थाहा हुँदैन कि।
अह।
म त ठ्याक्कै टाइम आउने बित्तिकै चलिदिनु पर्ने त्यस्तो छ, तर ट्राई गरौँ। भोलि नै भन्दा तपाईँ र म पो यहाँ डायलग गरिरहेछौँ, त्यहाँ त 15जना साथीहरू हुनुहुन्छ नि त, 15जना साथीहरू भोलि भेट्नुपर्छ।
ठिक छ। होइन, मैले साथीहरूलाई यो
हामीले चाहिँ अन्यायमा परेका छौँ नेर सर, हामी अन्यायमा परेका छौँ र यो एउटा निष्कर्षमा पुगे पछाडि हामी लजिकल इन्डमै अब मिठो भए पनि नमिठो भए पनि लजिकल इन्डमा पुर्याउने यसमा छौँ। अनि कुनै यस्तो बेला आयो भने अनौठो नमान्नु होला। त्यसैको लागि हामीले क्लब हाउस खोलेर त्यहाँ भएका हामी माथि परेका अन्यायहरू गतिविधिहरूलाई गुटुङ टुङ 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 त्यो चाहिँ क्लब हाउसबाट भन्ने दिन आयो भने अनौठो नमान्नु होला, होइन रविन सर?
हजुर हजुर सर, हजुर, एकदम एकदम।
होइन, त्यो पऱ्यो भने हामी त्यो पनि भन्न तयार छौँ। अनि अब त्यसलाई एउटा लजिकल इन्डमा पुर्याउनै पर्छ।
यो हप्ता चाहिँ हामीले हजुर,
भोलि नै त म कमिटमेन्ट गर्न सक्दिनँ रविन सर होइन, 15जना साथीहरूलाई खबर गर्नु पर्यो। अब तपाईँले हरिजीले त्यसलाई लिड गरेर भोलि भ्याए भोलि नै यसो साथीहरूलाई फ्लो गर्ने, भोलि नै हुन्छ भने भोलि बेलुका भेटौँ 4 बजीतिर हाम्रो सम्बन्धित ठाउँमै होइन, अनि त्यस पछाडि गरौँला।
होइन, म खबर हुन्छ सर, हुन्छ, हजुर,
मैले चाहिँ त्यही कुरालाई अर्को डाइमेन्सनबाट कुरा गर्न खोजिराखेको थिएँ, त्यसलाई त एउटा तार्किक निष्कर्षमा पुग्छ। मैले चाहिँ लगानीकर्ता सङ्घ भोलिका दिनमा गठन भयो भने, गठन हुनैपर्छ, हामी अहिले पनि एकदम फर्मली त्यसमा अडिग छौँ।
हजुर,
हाम्रो रोड म्याप छ, कसरी गठन हुन्छ भन्ने कुराको रोड म्याप छ हामीसँग होइन। अप्ठ्यारो हामीलाई धेरै नै भएका छन्, तर अप्ठ्यारो छिचल्ने प्रोसेसमा छौँ। त्यो भयो भने के के काम गर्नुपर्छ होला? हुन त त्यसका उद्देश्यहरू विधानमै लेखिएका छन्, तर पब्लिकको डिमान्ड चाहिँ के रहेछ